NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार आदि दर्शक, आज हामी नेपाली काङ्ग्रेसका एकजना यस्ता सांसद नेताको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ, सुनिल शर्मा, जसले अहिलेसम्म संसदमा एक रुपियाँ पनि भत्ता लिनु भएन, तलब लिनु भएन, किन लिनु भएन, यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ र आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक हरेक विषयवस्तुमा आज हामी विशेष कुराकानी गर्न चाहन्छौँ। अहिलेको गठबन्धनको सरकार, प्रचण्ड नेतृत्वको सरकारले जनताको मन किन जित्न सकेन त, डेलिभर दिन सरकार कहाँ सफल असफल, र गृहमन्त्री रवि लामिछानेको बारेमा पनि पछिल्लो समय सहकारी ठगी प्रकरणमा उहाँको नाम मुछिसकेपछि कङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर भनिरहँदाखेरि त्यो कति सम्भव छ? हाम्रो बिचमा कङ्ग्रेसका नेता सांसद डाक्टर सुनिल शर्मा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब संसद अवरोध गर्ने, रोक्ने होइन, तपाईँहरू काम भनेको त्यही होइन, काङ्ग्रेसको काम।
संसद चाहिँ अवरुद्ध सरकारले गरे हो कि होइन?
कसरी सरकारले गरिरहेको छ भन्नुहोस्, जस्टिफाई गर्नुहोस् आज।
तपाईँ सुन्नुहोस् न, यो पार्लियामेन्ट 79को जुन मङ्सिरमा चुनाव भएर आइसकेपछिको पार्लियामेन्टमा ऋषिजी, तपाईँले अहिले युट्युब खोलेर हेर्नुभयो भने हिजो अस्ति चाहिँ सुनकाण्डका बेलामा जुन बेला मैले नै त्यो एजेन्डा उठाएको थिएँ सरकारमा बसिरहँदाखेरि पनि होइन, त्यो एजेन्डालाई चाहिँ पछि चाहिँ नेकपा एमाले र विपक्षी अरू साथीहरूले रासोपासहित सबैले क्यारी अन गरेर संसदीय छानबिन समिति बनाएको हो कि होइन, 35 दिन हल्ट गराएको कि होइन हो। भनेपछि अपोजिसनले गभर्मेन्टसँग हामीलाई तिमीमाथि यो विषयमा चाहिँ जनताले क्वेसन उठाए, त्यस कारणले यसलाई चाहिँ एउटा फ्री एन्ड फेयर चाहिँ पार्लियामेन्टेरियन बडी बनाउँ, अनुसन्धान गरौँ भन्ने कुरा माग गर्दाखेरि चाहिँ सरकारले बनाउँदिनँ भन्ने कुरा न्यायोचित हुन्छ
होइन, केपी शर्माले भनिसक्नुभयो त, कुनै पनि हातमा स्वीकारिँदैन, किन बनाउनु संसदीय छानबिन समिति?
होइन? त्यो यस्तो हो
बैठकमा सभामुखले बोलाएको बैठकमा शीर्ष नेताहरूको कटाक्ष डाक्टर सुनिल शर्मा
होइन, त्यो यस्तो हो कि छानबिन समिति बन्छ ढिलो चाँडो मात्रै बन्छ भएन, बन्छ नि, बनाउनै पर्छ।
छानबिन समिति बन्छ, तपाईँलाई विश्वास छ? प्रधानमन्त्री प्रचण्डले बनाउनुहुन्छ?
यो डेमोक्रेटिक कन्ट्रीमा चाहिँ पेलेर जान्छु भनेर कहाँ चल्छ? त्यसो भने त 5 वर्ष पार्लियामेन्ट नचलाइकन जानु पऱ्यो। सक्नुहुन्छ उहाँहरूले? सक्नुहुन्न नि। र छानबिन समिति बनाउनलाई डराउनु पनि पर्दैन
संसदीय छानबिन समिति किन बनाउनु पर्यो? 1 2 3 जनता जान्न चाहन्छ।
होइन। यस्तो छ नि, प्रश्न सामाजिक रूपमा प्रश्न नेताप्रति क्वेसन आइसके पछाडि त्यो हो होइन भन्ने विषय अर्को विषय हो होइन, तर प्रश्न मूलभूत रूपमा राष्ट्रिय रूपमा चाहिँ एजेन्डा उठिसके पछाडि त्यसको न्यायोचित निवारण र फेयर, त्यसको चाहिँ फ्री एन्ड फेयर इन्भेस्टिगेसन चाहिँ गर्ने बडी भनेको चाहिँ पार्लियामेन्ट नै हो।
ठ्याक्कै।
त्योभन्दा तलको बडीले गर्नै सक्दैन। गृहमन्त्रीका बारेमा, प्रधानमन्त्रीका बारेमा कर्मचारीले गर्न सक्छ त? सक्दैन नि। त्यही भएर सुनकाण्डको बेला नि गरे हो नि त।
तर सुरक्षा निकायले गर्न सक्दैन, सबल र सक्षम छ नि त हाम्रो देशको सुरक्षा निकाय, सिआइबी छैन।
होइन होइन, सुरक्षा निकायले गर्न सक्दैन भन्ने कुरा त अपोजिसनमै उहाँहरू हुँदाखेरि हिजो चाहिँ गर्न सक्दैन भनेर इस्टाब्लिस भएको फ्याक्टर होइन। त्यही अन्तर्गत तपाईँ हेर्नुहोस् है, नारायण काजी श्रेष्ठको नेतृत्वको गृह मन्त्रालयमा तपाईँको जुन चाहिँ सिआइबीको प्रमुखै सुनकाण्डमा इन्भल्भ रहेछ। त्यसको अर्थ भनेको त नारायण काजी पनि इन्भल्भ थिए भन्ने हो, हो कि? त्यो विषय अहिले विषयान्तर भएको छ खासमा। त्यो विषय समेत चाहिँ तपाईँको चाहिँ अनुसन्धानको टुङ्गोमा पुर्याइनुपर्छ भन्ने हो मेरो त। अझ
तर सम्भव छ अहिलेको गृहमन्त्रीले नारायण श्रेष्ठलाई कारवाही गर्न सक्नुहुन्छ? त्यो हुती र हिम्मत साहस छ?
यो कस्तो विषय हो भने यो 20 वर्ष पछाडि भए पनि ती फाइल पल्टाएर नारायण काजीहरू जस्ता चाहिँ यदि उनीहरूले सुन तस्करी गरेको फेला पऱ्यो र इन्भेस्टिगेसनमा त्यो चिज आयो भने उहाँहरू हतकडी लाग्छ उहाँहरूलाई।
तपाईँको जुन तर्क आयो, नारायण श्रेष्ठ पनि सुन तस्करमा संलग्न, त्यो आधार दिनु पर्दैन, हच्चाको भरमा बोल्न मिल्छ।
हो, होइन यो त यस्तो क्या होइन, यो सिम्पल सुन्नुहोस् न, नारायण काजी मात्रै होइन, म त तपाईँलाई के भन्दैछु भने संसदीय छानबिन समितिले गरेको इन्भेस्टिगेसनमा नारायण काजी श्रेष्ठको नेतृत्वमा भएको सिआइबीको प्रमुखको इन्भल्भमेन्ट छ भनेपछि त त्यहाँ त नारायण काजी प्रधानमन्त्री समेत इन्भल्भ छ इन्डाइरेक्ट रूपमा भन्ने त बुझिसक्यो त। तर यसलाई यो विषयलाई विषयान्तर गरिएको छ र काङ्ग्रेस पनि अहिले यसमा चुप लागेको छ। यो हाम्रो निम्ति दुर्भाग्य हो। हामीले यो एजेन्डा झन् सशक्त ढङ्गले चाहिँ उठान गर्नुपर्थ्यो र यो एजेन्डालाई चाहिँ जो किनारा लाउनु पर्थ्यो।
तर देशको गृहमन्त्रीको रूपमा नारायण श्रेष्ठले जसरी काम गर्नुभयो अरूले गर्न सकेका छैन नि त अहिलेसम्म।
के गर्नुभयो नारायण श्रेष्ठले? के गर्नुभयो?
तपाईँ भन्नुहोस् न के के गर्नु।
नारायण काजी श्रेष्ठका पालामा जति टनका टन सुन चाहिँ इन्डियन मार्केटमा चाहिँ जो गएको इन्फर्मेसन कुन सरकारमा थियो अरू भन्नुहोस् न। यो त यो पछिल्लो चाहिँ प्रचण्डजीको नारायण काजीको नेतृत्वको सरकारको बेलामा भएन र। त्यस कारणले काम गर्नुभयो भन्ने कुरा भ्रम हो। उहाँले सुरुमा स्ट्यान्ड दिन खोज्या हो कि त्यो पछि चाहिँ उहाँहरू चाहिँ जो उहाँहरू आफ्नै सिआइबीको चिफसहित को इन्भल्भमेन्ट भइसकेपछि गुपचुप लागेर त्यो मन्त्रीमण्डलबाट चाहिँ गृहमन्त्री चेन्ज गर्ने स्थितिमा पुग्नु।
त्यसमा नारायण श्रेष्ठको सुन तस्करीमा संलग्नता छ भन्ने तपाईँको भनाइ ठ्याक्क भन्नुहोस्।
अहिले मेरो भनाइ होइन, इन्भेस्टिगेसनले के देखाउँछ भने अनुसन्धानले किन देखाएन?
अनुसन्धानले देखाएन नि त।
उहाँले नियुक्त गरेको उहाँको सिआइबीको प्रमुख इन्भल्भ छ भने अनि उसलाई कारबाही नगरिकन चाहिँ होइन सुन्नु न सरुवा गर्ने त्यो कारबाही हो।
सिआइबीको प्रमुख त किरण बज्राचार्यको संलग्नता देखायो,
इन्भेस्टिगेसनको इन्टेन्सन त्यो हो होइन नि त। त्यस कारण यसलाई ढाकछोप गरिएको छ। केही मलाई त के लाग्छ भने नेपालका ठुला नेताहरू, ठुला हायर लेभल नेताहरूको इन्भल्भमेन्ट यसमा हुनसक्छ भन्ने मलाई छ। होइन भने यो विषय किन विषयान्तर गरियो? यो विषय अझै उठ्नुपर्छ।
कसले उठाउने? सबै गुपचुप गरिरहेछन्, चुप लाएर बसिरहेछन्।
हामी उठाउँछौँ पार्लियामेन्टमा, हामी उठाइहाल्छौँ नि। पार्लियामेन्ट खोल्न दिनुहोस् न, हामी कहाँ छोड्छौँ यो?
काङ्ग्रेसले उठाउँछ, भ्रष्टाचारीलाई संरक्षण गर्छ काङ्ग्रेसले त।
छोड्दै छोड्दैनौँ। सुन्नुहोस् न, पार्टीभन्दा माथि यो देश हुन्छ, यो बुझ्नु होला। हामी उठाउँछौँ, हामी उठाएर आइरहेछौँ र हामीले यो देशलाई माया गरेनौँ भने हाम्रो पार्टीलाई पनि माया गर्दैनौँ।
तर काङ्ग्रेस भनेको भ्रष्टाचारीहरूको पार्टी भन्छन् मान्छेले बाहिर, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने पार्टी, बचाउने पार्टी।
होइन, सबै पार्टीमा भ्रष्टाचारीहरू छन्, सुन्नुहोस् न, भ्रष्टाचार नगर्नेहरू पनि छन्। र तपाईँलाई म फेरि तपाईँलाई रिपिट गरेर भन्न चाहन्छु, जसले भ्रष्टाचार गरेको छ उसको अर्को पुस्ताले त्यो सम्पत्तिको उपयोग गर्न पाउँदैन। यो धार्मिक कुरा हो, आध्यात्मिक कुरा हो र तिनको अन्त्य नराम्रोसँगले हुन्छ। देश लुट्ने लुटेराहरूको अन्त्य सामान्य ढङ्गले हुँदैन, यति बुझ्दा पुग्छ।
तपाईँले भन्नुभयो सुन तस्करीमा को को संलग्न छ भनेर आज जनतालाई तपाईँले गृहमन्त्रीको नाम लिनुभयो, तत्कालीन गृहमन्त्री नारायण श्रेष्ठको।
होइन, सुन तस्करीमा यस्तो के राज्य सत्ता चलन होइन, राज्य सत्ता आधारै आधार, प्रमाणै प्रमाण हो।
त्यो आधार चाहिँ दिनुपर्छ है, तपाईँले प्रमाण पनि दिनुपर्छ। किन एकजना देशको प्रधानमन्त्री र एउटा पार्टीको शीर्ष नेता,
राज्य सत्ता सञ्चालन गर्ने यो मुलुकको, सुन्नुहोस् न, यो मुलुकको प्रधानमन्त्री, यो मुलुकको गृहमन्त्री भएका ठाउँमा उनको संयन्त्रभित्रको सिआइबीको प्रमुखको इन्भल्भमेन्ट हुन्छ भने उनलाई थाहा नभए अथवा उसको कन्सेन्ट बिना त्यो सम्भव छ? त्यो छैन नि त। सिआइबीको प्रमुख भनेको कर्मचारी हो नि सर, हामी जतिका बुझ्दैन।
तपाईँ राजीनामा माग्न सक्नुहुन्छ नारायण श्रेष्ठको?
कसको किन माग्न नसक्नु? मागिरहेको त मैले मागेँ होइन पार्लियामेन्टमा, मैले नारायण काजी श्रेष्ठको मात्रै हो, मैले त हाम्रै पार्टीको अर्थमन्त्री सहितको राजीनामा मागेँ होइन।
त्यो हैसियत छ तपाईँको?
माग्ने मान्छे मै त हुँ, जिउँदैछु। तपाईँ युट्युब खोलेर हेरे भइहाल्छ।
अनि प्रधानमन्त्रीको राजीनामा चाहिँ नमाग्ने तपाईँ प्रचण्डको?
मागे, उहिलेदेखि मागे। उनको बिचरा सुन्नुहोस् न, प्रचण्डजीको त यस्तो भयो कि अब यो इन्टरनेसनल ब्याकअपमा आएको मान्छे उहाँ होइन हो नि त, सत्य कुरा त त्यही हो, तपाईँलाई सबै थाहा छ होइन। विदेशी भूमिमा बसेर विदेशी खुफिया एजेन्सीका पैसा हतियार लिएर ड्याङडुङ ड्याङ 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 पारेको छ नेपाली जनतालाई कान्लामुनि लगेर। हाम्रा काङ्ग्रेसका त हजारौँको सङ्ख्यामा, अझ भन्नुहुन्छ भने क्रियापुत्री समेतलाई क्रिया बस्दा बस्दै सेता लुगामा बसेका क्रियापुत्रीलाई कान्लामुनि लगेर चाहिँ रेटेर हुन्छ कि टाउकोमा चाहिँ किचेर हुन्छ कि मारेको चाहिँ यो अवस्था हो। त्यही हेर्नुहोस्, उदयपुरमा हाम्रो चाहिँ के अरे हाम्रो एउटा भाइ छन् लवराज अधिकारी, उसको बुवालाई राति घरबाट उठाएर लगेर रुखमा बाँधेर चाहिँ डुइँ डुइँ बुलेट हानेको छ निहत्था मान्छेलाई। त्यो मात्रै होइन, म अहिले भर्खर दैलेखबाट आएको हुम्ला हुँदै आउँदाखेरि मैले हेरेँ, म रोएँ। त्यहाँ चाहिँ डकेन्द्र थापा होइन पत्रकार, उनको शालिग रहेछ बिचरा हो कि। अब चाहिँ डकेन्द्र थापा एउटा पत्रकारलाई चाहिँ मारेर चाहिँ आएका साथीहरूको सतबुद्धि पलाएको छैन, उहाँहरूको पार्टी डेमोक्रेटाइज भइसकेको छैन अहिले, बुझ्नुभयो नि। 40 वर्षसम्म एउटा मान्छे अध्यक्ष बसिरहँदाखेरि अब डेमोक्रेटिक सिस्टममा आएको पार्टीले त आफूलाई डेमोक्रेटाइजेसन गर्नुपर्छ नि। जस्तो नेकपा एमाले लगायत अन्य पार्टी, हामी त अब डेमोक्रेसीको उनी हो, हामी रक्षकै हो भनौँ न। हाम्रा पुर्खाहरूले बिपी कोइरालाहरूले होइन, बिपी कोइरालाहरूले, गणेश मान्जीहरूले, कृष्णप्रसाद भट्टराईहरूले डेमोक्रेसीको लागि त लडेकै हो नि होइन।
कसले भन्छ तपाईँलाई रक्षक? जनताले भन्नु पऱ्यो नि, आफ्नो गुणगान आफै नगाउनुहोस् न।
कृष्णप्रसाद कोइरालाले पनि चाहिँ तपाईँको राणाहरूका विरुद्धमा लडे हो। तर उहाँहरूको चाहिँ के छ भने कमसेकम नेकपा एमालेहरूले आफूलाई डेमोक्रेटाइज गर्नुभयो होइन। 46देखि अहिलेसम्म हेर्नुभयो भने मदन भण्डारी हुँदै, मनमोहन अधिकारी हुँदै, माधव नेपाल हुँदै, केपी शर्मा ओलीसम्म आइपुगेको छ झलनाथजी भयो नि त, चेन्ज भयो नि। तर माओवादी पार्टीमा त अध्यक्ष कहीँ चेन्ज भएको छैन। यो त उत्तर कोरियन मोडलमा चलिरहेको छ अहिले पनि, नभने मात्रै हो। त्यहाँ चाहिँ भएका अलिकति आफ्ना विरोधी जस्तो झ्याटुट छन् भने सकिदिइहाल्ने। हेर्नु भएन बादल त्यो के अरे चाहिँ हाम्रो बादल दाईहरू, त्यो के अरे चाहिँ हाम्रो किरणजीहरू, यी त सबै बिचराहरू जनयुद्धका मान्छे त कहाँ, अब त्यो त 70% मान्छेलाई त नेता जतिलाई त आउट पाखा लगाइसक्नुभयो। अब जम्मा त्यहाँ जनयुद्धको हाई प्रोफाइल दुईवटा मान्छे छन्, एउटा वर्षमान पुन, एउटा चाहिँ के अरे चाहिँ हाम्रो जनार्दनजी। वर्षमान पुनजी र जनार्दनजी दुईजना अब त्यहाँ बाँकी हुनुहुन्छ। अब यिनलाई पनि कुन दिन कहाँबाट झड्का हान्ने हो हेर्नुहोस्। त्यस कारणले यो पार्टी डेमोक्रेटाइज नभइकन, त्यहाँभित्र आफूले प्रजातान्त्रिक अभ्यास नगरिकन यसले यो पार्टीले समस्या क्रिएट गर्ने भयो क्या नेपालमा।
अनि डाक्टर सुनिल शर्माजी, आजको दिनमा अहिलेको अवस्थामा सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको संलग्नता छ भनेर कङ्ग्रेसले किन भनिराखेको छ?
होइन, यसो छ, काङ्ग्रेसले गृहमन्त्री चाहिँ सहकारी ठगी प्रकरणमा दोषी हुनुहुन्छ भनेको छैन। तपाईँले ध्यानपूर्वक सुन्नुहोला, हाम्रो महामन्त्रीहरू द्वय महामन्त्री विश्वप्रकाशजी र गगनजीले यसको फैसला गर्ने हामी होइनौँ, उहाँ निर्दोष पनि हुन सक्नुहुन्छ, तर समाजले, देशले र जनताले प्रश्न उठाइसके पछाडि यो विषयमा छानबिन हुनुपर्छ भन्ने हो काङ्ग्रेसले।
है, राष्ट्रसभाले त छानबिन हुनै सक्दैन भनेर निर्णय गरिसके त।
होइन, त्यो केटाकेटी कुरा हो त्यो। होइन, सुन्नुहोस् न, एउटा कुरा के बुझ्नुहोस् भने छानबिन समिति बन्छ र एउटा फेरि तपाईँलाई म भनिदिन्छु र एउटा तपाईँलाई म एउटा उदाहरण दिन्छु।
राष्ट्रिय जनता पार्टीको निर्णय तपाईँलाई थाहा छैन?
हेर्नुहोस्, म तपाईँलाई के उदाहरण दिन्छु भने हाम्रो भगवान् राम हुनुहुन्थ्यो नि, भगवान् राम चाहिँ अयोध्यामा त पहिला त उहाँ त युवराज हुनुहुन्थ्यो नि त, होइन, हामीले पढेको इतिहास अनुसार। अब युवराज रामलाई राजा बनाउनको निम्ति दशरथले चाहिँ संसारभरिका मान्छेहरू बोलाउनु भयो नि त। बोलाएर चाहिँ सारा चाहिँ नरसिंह बाजा बजाएको सारा कार्यक्रम भयो। राति चाहिँ अचानक उहाँले चाहिँ जो त्यहाँ दरबारमा चाहिँ बत्ती मारियो र रामलाई बोलाएर चाहिँ दशरथले भन्नुभयो, छोरा तिमीलाई म राजा बनाउन सक्दिनँ। त्यसबाट राम वनवास जानुभयो है। र राम वनवास नगएको भए उहाँले ती पनि भित्र अदालत जान सक्नुहुन्थ्यो, मुद्दा लड्न सक्नुहुन्थ्यो, हट गर्न सक्नुहुन्थ्यो, आफन्तहरू बोलाउन सक्नुहुन्थ्यो, उहाँको अधिकार थियो नि त, संविधान त उहाँको अधिकार थियो नि। तर उहाँले त्यो नगरेर अग्नि परीक्षामा सामेल अथवा आफूलाई 14 वर्षमा कष्टकर जीवन बिताउनको निम्ति उहाँ रेडी हुनुभयो, परीक्षा दिनको निम्ति रेडी हुनुभयो, स्वयं लाइफको परीक्षा एउटा युवराज हो भनेदेखि त्यसका कारणले आज भगवान् राम हुनुभयो। भनेदेखि रविजीलाई पनि एउटा राम्रो सुयोग्य नेता बन्ने एउटा ठुलो अवसर पनि हो यो। अब हट गरेर मेरो चाहिँ इन्भेस्टिगेसनै हुँदैन भनेर उहाँ भन्न थाल्नुभयो भने उहाँलाई पनि होइन, त्यसले उहाँलाई सुन्नु न, त्यसले उहाँलाई सुन्नुहोस् न, तपाईँ एउटा कुरा बुझ्नु होला, इलामको परिणाम, इलाम होइन, इलामको परिणामबाट तपाईँ हेर्नुहोस्, त्यो हटले उहाँहरूलाई घाटा भयो, भोट अलिकति बढ्न सक्थ्यो नि।
होइन, उहाँले त भनिसक्नु त गृहमन्त्री थ्रेट गर्नुभएको छ काङ्ग्रेसलाई, काङ्ग्रेसले ठुलो कुरा नगरे हुन्छ, गृहमन्त्रीले तपाईँलाई चेतावनी दिनुभएको छ।
उहाँले जुन हट लिनुभयो, काङ्ग्रेसले गरेको डिमान्डलाई उहाँले जुन तिरस्कार गर्नुभयो, अन्डर एस्टिमेट गर्नुभयो। एउटा कुरा बुझ्नु होला, राणाहरूका विरुद्धमा लडेको काङ्ग्रेस हो यो, राजाहरूका विरुद्धमा लडेको हो यो काङ्ग्रेस। र बुझिराख्नुहोस्, एउटा सानो पोलिटिकल पार्टीका विरुद्धमा लड्ने कुरा काङ्ग्रेसका निम्ति सामान्य हो
तर आज तपाईँहरूको लागि त राष्ट्रिय स्वतन्त्र पार्टी त चुनौती बनेर आयो नि त।
छैन। त्यो हेर्नुहोस्, हिजो कुरा fluke, it's like a fluke, do not mind please. उहाँहरूलाई टाइम लाग्छ, उहाँहरूलाई टाइम लाग्छ, जनताको सेवा गर्नुपर्छ, मिडियामा टेलिभिजनमा दिएका भरमा त्यो हुनेवाला छैन भन्ने कुरा यिनीहरूले देखाइसक्यो। अब अझै 3-4 वर्ष बाँकी छ, गभर्मेन्टमा उहाँहरू हुनुहुन्छ, कसरी सरकार चलाउनुहुन्छ। आज पनि चाहिँ मेन सडकमा तुइन छन्। म हुम्लाबाट चाहिँ तपाईँको चाहिँ मुगु आउँदाखेरि तुइनमा चढेर गाडी नतरेको कारण 20 घन्टा गाडी फर्काएर खोलो गरेर पारी गर्नलाई 20 आवर्स म चढ।
तुइनको अन्त्य हुन्छ भनेर केपी शर्मा ओलीले पहिले घोषणा गरे होइन?
र सुन्नुहोस्, त्यो मात्रै होइन, सुन्नुहोस् न, तुइनको अन्त्य सानो ठाउँमा होइन, हुम्ला र मुगु जोड्ने मूल सडकमा होइन, उहाँले घोषणा गर्नुभयो।
होइन, तर प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीले घोषणा गरेको होइन देशभरि तुइनको अन्त्य भयो भनेर।
सुन्नुहोस् न, सुन्नुहोस् न, उहाँले घोषणा 2 वर्षभित्र गर्ने घोषणा त गर्नुभयो, तर सरकारले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेन। त्यो केपी शर्मा ओलीको मात्रै दायित्व होइन नि त, हाम्रो दायित्व पनि हो नि त। जसले गभर्मेन्ट चलाए अनि त्यो केपी शर्मा ओलीलाई मात्रै दोष दिएर भयो? सरकार जसले निरन्तरता दिएका छन्, प्लानिङ निरन्तर रूपमा चाहिँ त्यसलाई फ्याल्नेमा हुनुपर्थ्यो, भएन। त्यस कारणले मुलुकमा आज तुइन चढेर मुख्य सडकहरूमा चाहिँ जो पार गर्ने स्थिति छ, मुख्य जिल्लाहरूको बिचमा चाहिँ नाकाहरू तर्ने स्थिति छ भनेदेखि के भयो त? जनताको पक्षमा के भयो? भुइँ मान्छेको पक्षमा के भयो? आज तपाईँ, म फेरि तपाईँलाई रिपिट गरेर भन्छु, आज तपाईँ सुदूरपश्चिमका चाहिँ जो विकट जिल्लाहरूमा बिरामी भएको मान्छेको मर्नु बाहेक अर्को विकल्प छैन। यो के गरेर बस्यो यिनीहरू? उहाँहरूको हैसियत हेर्नुहोस् त, यहाँ काठमाडौँमा बसेको छ, पात्तारे होटलमा खाएको छ, हुस्की चुस्की खाएको छ, देशको दूरदराजमा भएको गरिब जनताको पक्षमा कुनै काम गर्नु छैन।
तपाईँ कर्णाली प्रदेश पुगेर आउनुभयो, विभिन्न जिल्लाको भ्रमण गर्नुभयो, कस्तो पाउनुभयो कर्णाली प्रदेशको अवस्था? हुम्लाको जुम्लाको अवस्था के छ?
विकट। सुन्नुहोस् न, जुम्ला र हुम्लाको त कम्पेयरै नगर्नुहोस्। काठमाडौँ र जुम्लाको बिचमा जति फरक छ, हुम्लाका गाउँ र जुम्लाको सिटीको बिचमा त्यति नै फरक छ। जुम्ला त विकसित भइसक्यो खासमा मलाई भन्नुहुन्छ भने, तर जाजरकोटको उत्तरी बेल्ट, पिलीचौरहरू जस्तो ठाउँ होइन, हुम्लाको चाहिँ तपाईँको सर्के घाटहरू जस्तो गाउँ, चङ्खेली जो चाहिँ 1 रुपियाँको नोटमा एउटा हिमाल छ नि, त्यो त्यहाँको हिमाल रहेछ क्या, मलाई पनि थाहा थिएन। चङ्खेली हिमाल, त्यो चङ्खेली गाउँपालिकाहरू, ती ठाउँहरू जुन छ नि ब्याकवर्डेड जुन छ नि, रियल ब्याकवर्डेड एरियाहरू, जहाँ चाहिँ सिटीबाट 6 घन्टा 8 घन्टा 2 दिन हिँडेर जानुपर्छ, गाडीमा जानुपर्छ नि, बिजोग छ ऋषिजी, बिजोग छ। नेतालाई थाहा छैन, प्रधानमन्त्रीलाई मन्त्रीलाई केही मतलब छैन, केही मतलब छैन। यो देश यसरी चलिरहेको छ नि, यो भगवानको भरोसा पशुपतिनाथले हात राखेर चलिरहेको।
तर सुनिलजी, संसदमा जहिले पनि काङ्ग्रेसले अवरोधै अवरोध गरिराखेको छ पछिल्लो समय।
कहाँ गऱ्यौँ हामीले? कहाँ गऱ्यौँ?
गृहमन्त्रीलाई तपाईँले बोल्न दिनु भएन संसदमा।
कहाँ कहाँ नदिएको छ? उहाँहरूसँग हामीले भनेको छौँ त, रवि लामिछानेजीले बोल्न पाउनु हुँदैन भन्ने त हामी जस्तो डेमोक्रेटिक पार्टीले भन्छौँ, हामीले त्यो भने होइन नि।
तर हिजो सभामुखलाई उहाँले पत्र लेखेर भन्नुभएको छ गृहमन्त्रीले, मलाई काङ्ग्रेसले बोल्न दिएन, बोल्न पाउनु पर्यो।
हामीले भनेको के हो? होइन होइन, नेपाली काङ्ग्रेसले हत्यारिका सुन्नुहोस् न, त्यो जुन यो सब पोलिटिकल प्रोपोगन्डा हो, फन्डा हो, यो झुटमुट जनतालाई बेकुफ बनाउने कुरा हो। काङ्ग्रेस जस्तो पार्टी जसले वाक स्वतन्त्रताका निम्ति, बुझ्नुभयो नि, स्वतन्त्र न्यायालयका निम्ति, पार्लियामेन्ट्री सिस्टमका निम्ति लड्यो हो। हाम्रा पुर्खाहरू वर्षौँसम्म जेल बसे, हाम्रा मान्छे सयौँको सङ्ख्यामा चाहिँ तपाईँको शहीद भए। हामीले एउटा गृहमन्त्रीलाई चाहिँ रोस्टममा बोल्न नदिने भन्ने कुरा हुन्छ? सुन्नुहोस्, त्यसो होइन, बोल्न नदिएको होइन, तपाईँहरू समिति बनाइदिनुहोस् अनि आफ्नो कुरा चाहिँ गएर बोल्नुहोस्। उहाँहरू हामीलाई पेल्न खोज्नुहुन्छ। डेमोक्रेसीको ब्युटिनेस भनेको सशक्त चाहिँ प्रतिपक्ष होइन। अनि हामीले राखेका माग एउटा पनि पुरा नहुने, हामीले रवि लामिछाने दोषी हुन्, फटा हुन् भनेको छ र? छैन नि त। क्वेसन आयो, क्वेसन आएपछि यसलाई चाहिँ हल गरौँ, यसको इन्भेस्टिगेसन चाहिँ फ्री एन्ड फेयर हिसाबले पार्लियामेन्ट्री बडी बनाएर गरौँ भने न हो।
तर कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले एकजना देशको गृहमन्त्री, प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले म बोल्छु, आफ्नो कुरा राख्छु भन्दाखेरि राख्न नदिने पार्टी काङ्ग्रेस, अनि लोकतन्त्रको दुहाई दिन मिल्छ?
यस्तो सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, नेपाली काङ्ग्रेस हामी कहाँ चुक्यौँ, हाम्रो पार्टी कहाँ चुक्यो, म त्यहाँ तपाईँलाई त्यहाँ क्लियर गर्न चाहन्छु। हामी कहाँ चुक्यौँ भने अघिल्लो दिनसम्म हामी सरकारमा थियौँ। हामीले सरकारमा हुँदा रवि लामिछानेका बारेमा यो क्वेसन उठाउनु पर्थ्यो नि त, हामीले उठाएनौँ। हाम्रा नेताहरू त्यहाँ चुकेकै हो। यो भोलि पर्सि भविष्यमा एउटा इतिहास बन्छ यो, अब होइन, भविष्यमा इतिहासको कठघरामा उभिएर एनालाइसिस गर्नुपर्दा यो विषयमा के हुन्छ भने काङ्ग्रेस एउटा ठाउँमा चुकेकै हो भन्ने हाम्रो पार्टीले नै यो एनालाइसिस गर्छ। आफू सरकारमा हुन्जेल रवि लामिछानेको बारेमा नबोल्ने, सरकार गएको 24 घन्टा नबित्दैखेरि रवि लामिछानेका बारेमा बोल्ने कुरा ठिक थिएन। भलै एजेन्डा ठिक थियो, किनभने क्वेसन उठिसकेपछि एउटा नेता हुन्छु भन्ने मान्छेले त्यो मैले पनि तपाईँले पनि इन्भेस्टिगेसनमा जानुपर्छ, केही छैन, हामी गएको मै त गएको।
तर सभामुख सामु हिजो तपाईँलाई थाहा छ गृहमन्त्रीले निवेदन दिनुभयो, ज्ञापन पत्र दिनुभयो र आग्रह गर्नुभयो मैले बोल्न पाउनु पर्यो, बोल्ने वातावरण मिलाइदिनु पर्यो।
हजुर सुन्नु न, यो सबै होइन सभामुख सामु उहाँले दिनुभयो। म यो टेलिभिजन मार्फत, तपाईँको टेलिभिजन मार्फत सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, सभामुखज्यू क्वेसन उठिसके पछाडि त्यहाँ इन्भेस्टिगेसनको वातावरण बनाइदिनु पऱ्यो। हिजो अस्ति हजुर त अहिले सभामुख हुनुहुन्छ, पार्टीभित्रको मान्छे हजुरलाई भन्न मिलेन होइन लिगल्ली, तर नेकपा एमालेबाटै आउनुभएको हुनुहुन्छ हजुर पनि, तपाईँ त्यो पार्टीको पनि सिनियर नेता नै हो। हामी पनि हात जोडेर भन्छौँ सभामुखज्यू, तपाईँहरूले अस्ति 35 दिन लडेर सुनकाण्डमा चाहिँ के अरे चाहिँ समिति बनाए जस्तै, पार्लियामेन्ट्री समिति बनाए जस्तै, अनि प्रचण्डज्यू र सभामुखज्यूलाई हाम्रो पनि आग्रह छ नेपाली काङ्ग्रेसको तर्फबाट एउटा समिति बनाइदिनुहोस्, रविजीलाई रातो कार्पेट ओछ्याएर हामी बोक हिँड्न सक्नु भएन भने समातेर लिएर जाउँला राष्ट्रमा, त्यो पनि तयार।
संसद छानबिन समिति बनिसकेपछि तपाईँ बोल्न दिनुहुन्छ
कहाँ दिनुहुन्छ? हामी त प्रस्तावै त्यही हो हाम्रो। यो प्रस्तावको इन्टेन्सन सुन्नु सुन्नुहोस्, यो प्रस्तावको इन्टेन्सन नेपाली जनतालाई हामीले बुझाउन सकेनौँ।
होइन? गृहमन्त्री बोल्न पाउनुहुन्छ अब।
काङ्ग्रेस पार्टीले हामीले भन्यौँ, हाम्रो महामन्त्रीले राम्रो व्याख्या गर्नुभयो, तर जनताले त्यो कुरालाई क्याच गरिरहेको छैन। म बुझाउन चाहन्छु, हामीले बोल्न नदिने भने होइन, संसदीय छानबिन समिति बनाइदिनुहोस्, बोल्नुहुन्छ कि चलाउनुहुन्छ कि तपाईँको मामला हो, गर्नुहोस्, हामी त स्वागत गरिहाल्छौँ। रविजीले बोल्ने कुरा काङ्ग्रेसले रोक्छ? त्यस्तो पार्टी हो काङ्ग्रेस यार, त्यो त होइन त। तपाईँले सुन्नु भएन सीके राउतजीले भने, सीके राउतजीले चाहिँ बालेनजीलाई चाहिँ प्रचण्डजीहरूले एरेस्ट गर्नुपर्छ भनेर रेडी हुँदाखेरि हाम्रो सभापति शेरबहादुर देउवा, शेरबहादुर दाईले चाहिँ हाम्रो सभापतिले होइन बोलेर के भयो त, गरे हो र आगो लागेको हो, त्यो समात्नु हुँदैन भनेर भनेको कुरा सुन्नु भएन? सुन्नुभयो नि त। सीके राउत जस्तो चाहिँ एउटा टप लिडरले भनेको कुरा त विश्वास गर्नुहुन्छ होला नि। भनेपछि हामी बोल्ने कुरा होइन, वाक स्वतन्त्रतालाई हामी रोक्छौँ, उहाँहरूले समिति बनाउने होइन होइन, उहाँहरूले समिति बनाउने, उहाँले बोल्ने, खेला खत्तम।
तर संसदमा गृहमन्त्रीले कहिले बोल्न पाउने त? जनता जान्न चाहन्छन्। उहाँले आफ्नो मन्त्रालयको काम कारबाहीको बारेमा कुरा राख्छु भन्नुभएको छ।
यो कहाँ
अनि सरकारले छानबिन समिति बनायो भने के हुन्छ?
त्यो त अब लडाइँ अगाडि जान सक्छ होइन।
द्वन्द्व विवाद हुन्छ पार्लियामेन्टमा, मुठभेड हुन्छ,
सुन्नुहोस्, यसो छ, म ज्योतिषी होइन, तर म एउटा कुरा भनिदिन्छु। काङ्ग्रेसले उठाइसकेको एजेन्डा यदि नेपाली काङ्ग्रेसले यसलाई सही ढङ्गले हल गर्न सकेन भने काङ्ग्रेसको छविमाथि आँच आउँछ। त्यस कारणले काङ्ग्रेसले यो एजेन्डा छोड्दैन, छोड्नु हुँदैन, छोड्नु हुँदैन।
छोड्दैन। संसद छानबिन समिति गठन गराएरै छाड्छ।
गो यो मलाई लाग्छ
काङ्ग्रेसको बटम लाइन यही हो।
बटम लाइन यही हुनुपर्छ, हामीले त्यहीँ पुऱ्याउँछौँ
यदि प्रधानमन्त्री मान्नु भएन, गृहमन्त्री मान्नु भएन भने के हुन्छ?
होइन। यो बनिहाल्छ कि यसो, यो चिन्तै नगर्नु, 100% छ।
तपाईँलाई विश्वास छ भने
पार्लियामेन्ट्री सिस्टममा, डेमोक्रेटिक सिस्टममा त्यस्तो हुन्छ यार।
हिजो त सभामुखले बोलाएको बैठकमा त कोही तयार भएन, केपी शर्मा ओली, प्रचण्ड, गृहमन्त्री कोही तयार भएन।
अपोजिसनले सुन्नुहोस् न, हत्यारिका हिजो चाहिँ सुन्नुहोस्, हिजो पनि सुरुमा तयार नभएको होइन। हिजो हामी सत्तामा हुँदा प्रचण्डजीहरू तयार नभएकै हो नि। 35 दिन 30-35 दिन त नेकपा एमालेका साथीहरू, राजसभाका साथीहरूले हल्ट गरे होइन, त्यसमा बोल्ने म हो कि होइन सरकारतर्फबाट? हो नि त, उहाँहरूको पक्षमा उभिया होइन, हामी पक्षमा उभिया हो नि। आधा हामीले ल्याएको, मैले त सुरुमा उठाएको, मैले उठाएको एजेन्डा हो त्यो, तर म एउटा व्यक्ति फिक्का हुन्थेँ, सबै अपोजिसनहरू लाग्नु, समिति बन्यो बन्छ, फेरि भोलि पनि बन्छ, यो चलिरहन्छ।
बजेट अधिवेशन सुरु हुँदैछ नि त 28 गतेबाट।
यो इम्पोर्टेन्ट कुरा होइन। इम्पोर्टेन्ट कुरा के हो भने देश चलाउँछु भन्ने मान्छेहरूले क्लिन चिट लिन जरुरी छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दा सुनिलजी, अहिलेको अवस्थामा सरकारले यदि संसदीय छानबिन समिति बनाएन भने तपाईँहरू बजेट आउन दिनुहुन्छ दिनुहुन्न?
होइन, यो पार्लियामेन्टै चल्दैन नि, त्यसरी पार्लियामेन्ट कहाँ चल्छ?
बजेट रोक्नुहुन्छ रोक्नुहुन्न?
त्यस्तो कन्फ्रन्टेसनमा चल्दैन नि, त्यस्तो कहाँ हुन्छ? हामी भेडा बाख्रा हो, हामी जनताको मतद्वारा निर्वाचित मान्छे हो, लार्जेस्ट पार्टी हो, लार्जेस्ट पार्टी हो नेपाली काङ्ग्रेस।
तपाईँहरू कुरा किन मान्ने? केपी शर्मा ओली भनिसक्नुभयो, काङ्ग्रेस कुरा किन मान्ने? काङ्ग्रेस बुढो भइसक्यो, यसको औचित्य छैन।
नेपाली होइन यस्तो त सुन्नु, उहाँले भन्नुभयो, उहाँले भन्नुभयो, शेरबहादुर दाइले अर्को भन्नुहुन्छ, यो बुढाहरूको चलिरहन्छ, जुवारी चलिरहन्छ कि यो बाहरलाई छोडौँ। हाम्रो कुरा के हो तपाईँ हामी युवाहरूको कुरा भने यो प्रजातान्त्रिक मूल्य र मान्यताका आधारमा यो संसद चल्नुपर्छ, चल्छ, समितिहरू बन्नुपर्छ, बन्छन्, जान्छ, त्यसले क्लिन चिट दिन्छ। रविजीलाई पनि भोलि राम्रो सुयोग्य नेता बन्ने अवसर हुन्छ, किन आत्तिनु पऱ्यो? केही छैन, उहाँले मान्नुहुन्छ लास्टमा, यो त्यही जान्छ। काङ्ग्रेसले रविजी दोषी हो भनेको छैन नि त।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय बाहिर आइसकेन, संसदीय दलको निर्णय कुनै पनि हालतमा सम्झौता गरिँदैन।
यस्ता निर्णयहरू सुन्नुहोस् न, यो निर्णयहरू नि आउँछन् जान्छन् क्या।
त्यो निर्णय ठिकै बेठिक राष्ट्रिय स्वतन्त्र पार्टीको।
कुन निर्णय? राजनीतिक पार्टीहरूले आफ्नो स्ट्यान्ड देखाउँछ, आफ्नो एउटा प्रोपोगन्डा गर्छ, त्यो एउटा कुरा हो। अब त्यो निर्णय आजका मितिमा बेठिक, यो लड्नु नै बेठिक हो।
तर तपाईँहरूले छ नि प्रधानमन्त्री बनाउनको लागि तयार हुने, अहिले गृहमन्त्री बन्दाखेरि चाहिँ तपाईँहरू किन छानबिन समिति चाहिन्छ भन्ने?
यो त सुन्नु न, म रविजी भएको भए सुन्नुहोस्, म यो मुलुकको त्यो छैन, म यो मुलुकको गृहमन्त्री रवि लामिछाने भएको भए म के भन्थेँ भने ल प्लिज एक मिनट ढिलो नगरिकन छानबिन समिति बनाऊ, त्यो छानबिन समितिको अध्यक्षता बरु शेरबहादुरजीले गर्नुहोस्, अनि म त्यहाँबाट क्लिन चिट दिन्छु। बीपी कोइराला सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, यहाँ जोड्छु। अब बीपी कोइराला हाम्रो नेता 2015 साल 27 मे 1959 गभर्मेन्ट बन्यो, 21 सदस्य सरकार बन्यो। त्यहाँ चाहिँ के भनेर राजा महेन्द्रले भन्नुभयो भनेदेखि चाहिँ ल कोइराला साहब तपाईँको मन्त्रीमण्डलमा त क्याबिनेटमा त चाहिँ करप्सन भइरहेछ, तपाईँको सहोदर भाइ तारिणी प्रसाद कोइराला पनि यसमा इन्भल्भ छन्, गणेश मान्जीहरू इन्भल्भ हुनुहुन्छ, प्रेमराज आङदम्बे हुनुहुन्छ, शिवराज पन्त हुनुहुन्छ भन्नुभयो। बीपी कोइराला एउटा यस्तो नेता हो, यही पार्लियामेन्ट हो नि त आखिरी, नेपालको पार्लियामेन्ट होइन, हाम्रो नेता बीपी कोइराला, नेपाली जनताको नेता बीपी कोइराला, त्यो रविजीको पनि नेता हो। उहाँ मात्रै एउटा यस्तो नेता हो जसले राजाको सबभन्दा विश्वासपात्र विश्वमणि आचार्यलाई चाहिँ राखेर आयोग बनाएर त्यो आयोगबाट चाहिँ क्लिन चिट लिने हैसियत गणेश मान्जीले, बीपी कोइरालाले, कृष्णप्रसाद भट्टराईले, बुझ्नु भएन कि सुवर्ण शमशेरले राख्नुभयो नि, करप्सनको त्यत्रो चार्जमा राख्नुभयो यार। यस्ता मलाई यी के अरे चाहिँ यो के अरे सहकारी यो त अब झन्डु कुरा हो, यसको लिगल एन्सर अर्को हुनसक्छ भोलि। हिजो रविजी त्यहाँ हुनुहुन्थ्यो, अब उहाँले चाहिँ त्यो कम्पनी छोडिसक्नुभयो भनेपछि त सुन्नुहोस् न, रविजी त्यहाँ हुनुहुन्थ्यो, रविजीले कम्पनी नै छोडिसक्नुभयो भनेपछि सुन्नुहोस् न, कम्पनीको दायित्व सहकारीको दायित्व सहकारीमा पनि हुनसक्छ, कानुन के हो अदालतले व्याख्या गर्छ भोलि सर्वोच्चले, त छानबिन समिति नै बनाउनु हुँदैन भन्ने कुरा त यार त्यो त अलिक दादागिरी भएन।
तर सहकारी ठगी प्रकरणमा ठुल्ठुला मान्छेको नाम उछेको छ, अर्बौँ रुपियाँ स्वाहा भएको छ जनताको पैसा।
त्यो चाहिँ यो चाहिँ प्रचण्ड पथ हो खास, यो प्रचण्ड पथ का मान्छेहरूले यस्ता कुरा गर्छन्, यो बीपी पथले यस्तो कुरा गर्दैन।
तर गृहमन्त्रीको भनाइ छ मेरो कुनै पनि संलग्नता छैन, अनि किन छानबिन समिति चाहियो?
होइन सुन्नु न, अहिले काङ्ग्रेसले पनि अथवा हामीले पनि के भनिरहेको छैन भने तपाईँले राम्रो गरी हाम्रो गगनजीको विश्वजीत प्रकाशजीको सुन्नु न भाषण पार्लियामेन्टमै, हामी उहाँलाई दोषी देखाउने हामी अथोरिटी होइनौँ कि, उहाँ दोषी हुनुहुन्छ भनेर हामीले भन्ने होइन कि, तर क्वेसन आइसकेपछि त्यसमाथि इन्भेस्टिगेसन हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने हैसियत त काङ्ग्रेसले राख्छ नि यार।
तर प्रश्न उठ्दैमा किन छानबिन गर्ने? अहिले प्रश्न त गरिरहेछन् तपाईँहरूमाथि, एमाले र राष्ट्रसभाका नेताहरूले गरिरहेछन्।
यो सामान्य प्रश्न होइन नि त, यो सामान्य प्रश्न होइन, यो ठुलो होइन, यो सामान्य होइन, यो ठुलै प्रश्न हो।
काङ्ग्रेसले प्रश्न उठाउँदैमा छानबिन समिति गठन गर्दै जाने हो भने के हुन्छ?
होइन होइन, म तपाईँलाई फेरि भन्छु, काङ्ग्रेस होइन काङ्ग्रेस कहाँनिर चुक्यो भने आफू सरकारमा हुँदा छानबिन नगर्ने होइन, आफू सरकारमा हुँदा छानबिन नगर्ने, सरकार ढल्या भोलिपल्ट 24 घन्टा नबित्दाखेरि छानबिन समिति चाहियो भन्ने कुरा चाहिँ काङ्ग्रेसले राख्ने कुरा त्यहाँ चुक्या छ, हामी चुक्या छौँ।
गृहमन्त्रीले तपाईँलाई चेतावनी दिनुभएको छ।
त्यो नेताहरूले त्यहाँ मिस गर्नुभयो विषयवस्तुलाई। जस्तो टिआरसी रातारात पास गराउन खोज्दै हुन्थ्यो नि उहाँहरू, अघिल्लो दिनसम्म रातारात काङ्ग्रेस पनि पास गराउन, सबै पास गराउन तयार थिए, नेकपा एमाले पनि तयार। अब जब चाहिँ प्रचण्डजीसँगको टाइअप ब्रेक भयो, भोलिपल्ट त रोकियो भने यस्तो इमेच्योर पोलिटिक्स हामीले गर्नु हुँदैन। यहाँ ल्याकिङ भएको छ, काङ्ग्रेस पार्टीको लिडरसिपमा पनि चाहिँ समस्या छ क्या अहिले। त्यो चाहिँ के छ भने शेरबहादुर दाइ बुढो हुनुभयो बिचरा, मेरो पिताजी जस्तै त हो, 80-81 वर्षको, उहाँको कोटरीको एक दुईजना वरिपरिका छन् नि मान्छेहरू जो चाहिँ टिको लाएर चुनाव नजिती आएर बसेर टिकाका भएर बाँचेका छन् नि, अनि तिनले मिसगाइड गरिदिन्छन् बुढा मान्छेलाई।
उहाँलाई सायद मिसगाइड गरे होला। त्यस कारण हामीले लिनुपर्ने स्टेपहरू एक दुई ठाउँमा मिस भइरहेछ। हामीले धेरै अगाडि लिनु पर्थ्यो स्टेप, काङ्ग्रेस पार्टीले अगाडि लिनु पर्थ्यो स्टेप।
त्यसो भए अब काङ्ग्रेसले छ नि अहिलेको अवस्थामा संसदमा गृहमन्त्रीलाई कहिलेसम्म घेराबन्दी गर्छ?
यो त उहाँहरूले समिति बनाउनुहुन्छ, टुङ्गिहाल्छ त। उहाँहरूले चाहँदा हामीले गरे होइन नि, हामीले यो क्लियर हुनु पऱ्यो। हामीले कहाँ संसद अवरुद्ध गरे, काङ्ग्रेसले अवरुद्ध गरे होइन, हामीले माग राखेको हो। हे प्रभु, एउटा छानबिन समिति अस्ति तपाईँहरूले राख्नुभयो, हामीले बनायौँ, 35 दिन हल्ट भयो बेकार। अब त्योबाट सिक्नुपर्छ अहिलेको पार्लियामेन्टले, होइन? अब यो बनाइदिउँ, अगाडि बढौँ। भोलि क्लिन चिट पाउनुहुन्छ रविजीले, भइहाल्यो त, नेपालको हिरो नेता बन्नुहुन्छ। कहाँ हामीले दोष लगाएको छ र? छैन त,
अनि किन तपाईँहरूलाई चाहियो छानबिन समिति?
होइन? त्यो त ल मान्छे हजारौँका सङ्ख्यामा मान्छेहरूका अरबौँ पैसा डुबेको, त्यहाँ उहाँ भएको डाइरेक्टर भएको, यो भएको त्यो भएको भनेर आइरहेछ प्रमाणसहित।
हिरो बनाउने हो भने?
अब त्यो के हो प्रमाण पनि सक्कली हो कि नक्कली हो हामीलाई थाहा छैन। त्यस कारण त्यो त इन्भेस्टिगेसन त हुनु पऱ्यो नि त हजुर। नेता भएकै भरमा जनता ठाउँ त पाइँदैन त कसैले पनि, मैले तपाईँले कसैले पाइँदैन नि, पाइन्छ र? पाइँदैन नि त। त्यही कारण हो होइन हेरौँ नि त भन्न त पाइयो नि त। हामीले हो उहाँ दोषी नै हुनुहुन्छ कहाँ भनेको छ र? त्यस्तो भनेको छैन।
अब वर्तमान गठबन्धनमा छ नि समस्याहरू आउन सक्छ नि त, छानबिन समिति गठन गर्ने बित्तिकै गृहमन्त्री राजी नदिनु भने सरकार ढल्छ।
होइन यस्तो सुन्नुहोस् न, यस्तो यो 32 सिटले 5 सिटले 10 सिटले यो प्रधानमन्त्री बनेर यो देश चलाएर यो देश चल्दैन क्या ऋषिजी। यो कति टाइमसम्म नेपाली जनतालाई दुःख दिने भन्ने हो। यो राष्ट्रिय अन्तर्राष्ट्रिय फोर्सेसहरूले यो जम्मै टिकाएको सरकार हो। यो सरक्कसँगले हेर्नुहोस्, अहिले त मेरो लाइनमा सबै आउनु थाले, उहाँहरू आउनुभयो नेताहरू, गगनजी पनि कैलाली यहाँ बोल्नुभयो, अहिले बोल्दै हुनुहुन्छ, डाक्टर शेखर कोइरालाले बोलिरहनु भएको छ, शेरबहादुर दाइले पनि भित्रबाट घुमाउँदै हुनुहुन्छ होला घट्टा, होइन? नेकपा एमाले र काङ्ग्रेसलाई जनताले दिएको म्यान्डेट, यो देश तिमीहरू मिलेर चलाऊ है, राम्रो गरी चलाऊ है, क्राइसिसमा छ, मेजोरिटी पनि दिएन, हङ पार्लियामेन्ट हुने भयो भने तिमीहरू एउटालाई फर्स्ट पार्टी अर्कोलाई सेकेन्ड पार्टी बनाइदिएछ। जिम्मेवार भएर अहिले हामीले केपी शर्मा ओलीलाई प्रस्ताव गर्नुपर्छ, शेरबहादुर दाइले मिस भइसक्यो, होइन प्रचण्डसँग मिल्नु नै धोकाधाडी र मिस भइसक्यो, गिरिजा ओलीलाई त्यो धोका भएको थियो।
केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने काङ्ग्रेसले?
अब शेरबहादुर दाइले खुल्ला प्रस्ताव गर्नुपर्छ, इमान्दारितापूर्वक प्रदेश एकको सरकार बनाएर धोका दिए जस्तो होइन। फेरि नेकपा एमालेलाई त धोका दियो नि त काङ्ग्रेसले, दिए होइन? हाम्रो गुटले भन्नुहोस् न अझ, हामीले धोका दियो हो त, होइन?
शेखर कोइराला गुटले दिए धोका।
दिया हो, दिया हो, त्यो दिएकोलाई दिएको स्वीकार्नुपर्छ हामीले, त्यसरी धोका दिनु भएन। पोलिटिकल पार्टी राजनीतिक लिडरहरूले बोलेको कुरा पुर्याउनु पर्यो। हिजो शेखर दाई र ओली केपी ओलीका बिचमा भएका सहमतिलाई जसरी चिरकटोका भरमा सिद्ध्याइए, अब त्यो नसिद्ध्याउने, इमान्दारितापूर्वक शेरबहादुर देउवाले काङ्ग्रेस पार्टीले प्रस्ताव राख्ने, 40% टाइम केपी ओलीलाई दिन्छ, उहाँहरूको नेतृत्वमा केपी ओलीको नेतृत्वमा प्रधानमन्त्री स्वीकारेर हामी जाने, 60% टाइम काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने र मुलुकलाई समृद्ध नेपालको पक्षमा अगाडि लाने। यो चाहिँ कहिले हुर्राका कुरा गरेको छ, कहिले घुर्राका कुरा। हेर्नु त सदनको हालत के छ यार, जनता मरिरहेछ उहाँ, होइन? उपचार गर्नु नपाएर भात खाने पैसा चाहिँ छैन, यहाँ आउने भाडा छैन, पढ्न स्कुल जानलाई चाहिँ बच्चाहरू बेहाल छ, नर्सका पढाउने चाहिँ कलेजहरू जम्मै चाहिँ बन्द गरेर हैरान छ, आउन चाहेका मेडिकल कलेजहरू 10-10 अर्ब 12 अर्ब 6 अर्ब ऋण काटेर बनाएका मेडिकल कलेजका लाइसेन्स दिएको छैन। हेर्नुहोस् त हालत। तपाईँलाई भन्दैछु म इन्ट्रेस्टिङ कुरा, महावीर पुन जस्तो यो देशको निम्ति त्यत्रो कन्ट्रिब्युसन गरेको एउटा चाहिँ नागरिक, एउटा साइन्टिस्टले आफ्नै छोरीले यो देशले लिएको जाँच, यो देशको भ्यालिड बोर्डले चिकित्सा शिक्षा आयोगले लिएको परीक्षामा भ्यालिड स्कोर ल्याएर पास गरिरहँदाखेरि यो देशभित्र पढ्न पाएन। योभन्दा अपराधी अर्को देश हुन्छ? योभन्दा अपराधिक अरू नेताहरू हुन्छन्? यिनलाई पैसा कमाउने, दुबईमा राख्ने, क्यानाडामा राख्ने, युरोपमा राख्ने, अमेरिकामा पेट्रोल पम्प किन्ने, अर्को आफ्नो सातौँ पुस्तालाई त्यो कमाएको पैसा चाहिँ पर्याप्त हुने गरी जाने बाहेक अर्को कुनै सोच छैन। यहाँभित्रका केही मान्छेहरूलाई, सबैलाई भन्दिनँ म, केही मान्छेहरूलाई यो देश यिनीहरू लुटेर बसेका छन्। त्यही कारण हामीसँग समय छैन, हामी अब यता जति एभ्रिडे बुढो हुन्छ नि त, र यी अपराधिक गतिविधिमा सामेल भएकाहरूलाई हत्यारा हुन्छ कि के गरेर हुन्छ, नयाँ ढङ्गले समीकरण बनाएर जानुपर्छ।
अनि काङ्ग्रेस एमाले गठबन्धनको समीकरणको कुरा तपाईँले राखिरहँदाखेरि शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु होला, त्यो सम्भव छ?
होइन, काङ्ग्रेससँग अब विकल्प पनि छैन। त 5 सिट 7 सिटका साथीहरूलाई ल्याएर प्रधानमन्त्री बनाएर हामी केही गर्न सक्छौँ भोलि? यस्तो इमेच्योर काम काङ्ग्रेसले गरेर हुन्छ? खराखरी जनताले दिएको म्यान्डेटलाई स्वीकार्ने, केपी शर्मा ओलीलाई हामीले प्रधानमन्त्री अफर गर्ने, त्यस पछाडिको चाहिँ 60% काल 40-60 गर्ने प्रतिशतमा भने मैले तपाईँलाई 45 55 होला, 35-65 होला पर्सेन्टेज के बाँकी रहेको समय, होइन? चाहिँ नेतृत्व चाहिँ काङ्ग्रेसले, पछिल्लो नेतृत्व काङ्ग्रेसले गर्ने, अघिल्लो नेतृत्व केपी ओलीलाई दिएर हामी जानुपर्छ। अर्को कुनै बाटो छैन। यो लम्ब्याउनु भनेको नेपाली जनतालाई अझै दुःख दिनु हो। र प्रचण्डजीहरूलाई सुन्नुहोस्, प्रचण्डजीहरूलाई पैसा सुन्नुहोस्, अझै पैसा कमाइदिनलाई, धनी बनाइदिनलाई, यस्तै सुन्नुहोस्, यस्तै नारायण काजीहरू जस्ता टिको लगाइएका नेपाली जनताको म्यान्डेटबाट जित्न नसक्ने हैसियत नभएकाहरू यस्ता कुलङ्गार कुतत्वहरूलाई यो देशको परराष्ट्र मन्त्री, अर्थमन्त्री, यो देशको गृहमन्त्री बनाइरहँदाखेरि यो देशको इकोनोमी अझै डाउन हुन्छ, नेपाली जनताले अझै दुःख पाउँछन्।
तर ठुला ठुला दल मिलेर लोकतन्त्रमा सरकार बनाउँदाखेरि पार्लियामेन्टमा छ नि कमजोर हुन्छ संसदीय व्यवस्था।
तपाईँ हामी जस्ता 62-63मा एरेस्ट भएका, 46को आन्दोलनमा टाउको फुटेकाहरू अझै एक दुईपल्ट हामी जेल पुग्छौँ, यिनले हामीलाई त्यहाँ कटघरामा लान सक्छन्। त्यस कारणले यस्ता कुलङ्गार तत्त्वहरूलाई जय नेपाल गरेर दुईवटा पार्टी मिलेर सरकार चलाउनुको विकल्प छैन। नेपाली जनता पक्षमा काम गर्ने, 10 वर्षमा समृद्ध नेपाल बनाउने सम्भव छ। दुईवटा ठुला इकोनोमीको बिचमा हामी छौँ। विदिन 10 इयर्समा हामी यो देशलाई संसारको टप 10 कन्ट्रीभित्र लान सक्छौँ। कारण के छ भन्नुहुन्छ भने, मुख्य कारण के छ भने भर्खर जन्मिएकादेखि 18 वर्षभित्रका बच्चा 1 करोड 20 लाख छन्। तपाईँ त्यसलाई जे बनाउन चाहन्छ त्यो बन्छ। डाक्टर बनाउने डाक्टर बन्छ, इन्जिनियर बनाउने इन्जिनियर बन्छ, सिए बनाउने सिए बन्छ, ऋषि धमला बनाउने अर्को त्यो बन्छ, सुनिल शर्मा बनाउने त्यो बन्छ। अब प्रचण्ड त हेर्नुहोस्, कुनै नागरिकले आजसम्म प्रचण्ड भन्ने अर्को नाम राखेको थाहा पाउनु भएको छ यो वर्ष, यो आर्थिक वर्षमा थाहा छ तपाईँलाई? मलाई थाहा छैन। बिपी राख्छन् नि, मातृका राख्छन् नि, मानव गिरिजाप्रसाद पनि राख्छन् नि, शेखर राख्छन्, सुनिल राख्छन्, शशाङ्क राख्छन्, केपी पनि राख्छन्, थुप्रो राख्छन् नि। तर प्रचण्ड भन्ने यो वर्ष, यो आर्थिक वर्षमा जन्मिएको, नेपालमा जन्मिएको एउटा नागरिक प्रचण्ड भन्ने नाम राखेको मलाई देखाइदिनुहोस्, म तपाईँको हली भएर हिँड्छु। किन राखेन भन्दा जनताले त्यो कुरालाई रिजेक्ट गर्न थाल्यो। अब उहाँले बुझ्नुपर्छ, उहाँले बुझ्नुपर्छ, पोजिटिभिटी माइन्डमा ल्याउनु पऱ्यो, क्रिमिनल माइन्ड होइन, आपराधिक माइन्ड होइन। ए मान्छेलाई हानेको छ, ठोक्याएको छ, यो गरेको छ, त्यो गरेको छ, देश विकास गर्नेमा लाग्नु नि। दुर्गमको बच्चा ल्याएर यहाँ पढाउनु, ठुल्ठुला स्कुल खोल्नु, 7वटा प्रदेशहरूमा स्कुल खोल्ने, मेडिकल कलेजहरू खोल्ने, इन्जिनियरिङ कलेज खोल्ने, IT college खोलिदिने।
तर प्रचण्डको भनाइ छ मैले सबैलाई गरेको छु, साना तिना सबै दललाई गरेको छु। सुन्नुहोस्, तपाईँहरूलाई पनि प्रचण्डले गुण लाउनु भएको छ, राष्ट्रपति बनाइदिनु भयो रामचन्द्र पौडेललाई। उहाँको भनाइ छ मैले सबैलाई गरेँ, एमाले, काङ्ग्रेस, साना ठुला सबै दललाई मैले गुण लगाएको छु।
हो सर, भारतीय भूमिमा तपाईँलाई भन्दैछु, भारतीय भूमिमा पहिलोचोटि गोवामा हुनुहुन्थ्यो प्रचण्डजी, जुन बेला गिरिजाबाबुसँग फोनमा कुरा गर्दै हुन्थ्यो, त्यो टेलिफोन गराउने म हुँ, त्यो टेलिफोन नम्बर मलाई अहिले पनि थाहा छ। भारतीय भूमिमा बसेर नेपाली जनतालाई ठोकिरहँदा हो कि एक किसिमले भनौँ नेपाली भाषामा, प्योर नेपाली भाषामा भन्दा हजारौँ मान्छेहरू मारेको मान्छेलाई तपाईँ पेरुको साइनिङ पाथ पनि हेर्नुहोस्, भयङ्कर यो माओवादी मुभमेन्टभन्दा माथि थियो। डाक्टर अभिमान गुजमान गुन्जालोलाई जेलभित्र कोचेर मारे, बुझ्नुभयो? प्रचण्डजीको हविगत जेलभित्र या खोलामा लास भेटिन्थ्यो। गिरिजाप्रसाद कोइरालाको नेतृत्व, नेपाली काङ्ग्रेसको नेतृत्वले प्रचण्डजीलाई डायलग गरेर संसारमै नभएको नयाँ मोडालिटी अन्तर्गत पार्लियामेन्टमा हामीले ल्याइदिए होइन ठुला कुरा गर्ने। अनि त्यही गिरिजाप्रसादलाई धोका दिए होइन हिजो, धोका दिए भने तपाईँ त लाइभ साक्षी हुनुहुन्छ, तपाईँ त गिरिजाको दाहिने हात मान्छे, तपाईँलाई 101 थाहा छ त मैले ढाँट्या हो भनेदेखि ठुला गफ नदिए हुन्छ प्रचण्डजीले पनि। हो, हामीले र उहाँहरूले मत लेनदेन गरेका हौँ, लेनदेन। हाम्रा बढी मत उहाँहरूले लिनुभयो, उहाँहरूको केही कम मत हामीले ल्यौँ, हामीलाई पनि उहाँहरूले सहयोग गर्नुभयो, हामीले पनि उहाँहरूलाई सहयोग गऱ्यौँ। तर प्रचण्डको आशीर्वादले काङ्ग्रेस बाँचे होइन, यो भ्रम नहोस्।
तर प्रचण्डको थ्रेट छ, म उथल पुथल गरिदिन्छु, काङ्ग्रेसले मलाई धम्की नदिए हुन्छ भन्नुभएको छ उहाँले।
होइन प्रचण्डले होइन, हिजोको प्रचण्ड होइन, सुन्नुहोस् सुन्नुहोस्, प्रचण्डले, म प्रचण्डलाई यहीँबाट भनिदिन्छु यो टेलिभिजनबाट, प्रचण्डजीले उहाँले हेर्नुहोला उहाँको जीवनकालमा अझै कतिवटा दुर्घटना देख्नुहुन्छ। ईश्वर छन् उपरमा भने उहाँको सम्भवतः अर्को पुस्ता यो देशमा नबस्न सक्छ, उहाँको मृत्यु पछाडि उहाँको नर्मल मृत्यु नहुन सक्छ। हेर्दै जानुहोस् तपाईँ, हेर्न बाँकी छ। यो धार्मिक कुरा हो, आध्यात्मिक कुरा भन्दैछु म तपाईँलाई। उपरवाले छन् भने रगतले पोल्नेवाला छ भोलि पर्सि, याद राख्नुहोस्। मान्छेका आँखाका आँसुले पोल्छन्। निहत्था मान्छेलाई, निरपराध मान्छेलाई, उहाँका घनीभूत जीवनभर उहाँलाई साथ दिने मान्छेहरूलाई पावरका दम्बका भरमा, पावरबाट उन्माद भएर जे पनि गर्ने त्यो अथोरिटी प्रचण्डलाई छ छैन। त्यस कारणले प्रचण्डजीहरूले घमण्ड नगरे हुन्छ। त्यो घमण्डले उहाँहरू चूर्ण बन्नुहुन्छ। राम्रो गरी स्मुथ ढङ्गले डेमोक्रेटिक सिस्टममा सबैलाई मिलाएर देश विकास गर्ने, बच्चा पढाउने, राम्रो हेल्थ सिस्टम दिने, राम्रो खानेपानी दिने, राम्रो सेक्युरिटी दिने, बुझ्नु भएन, राम्रो अस्पतालहरू निर्माण गरिदिने, अरू 20वटा मेडिकल कलेज खोलिदिने, इन्जिनियरिङ कलेज खोल्ने, IT college खोल्ने।
तर प्रचण्डको भनाइ के छ सुनिलजी, अहिलेको अवस्थामा प्रचण्डको कारणले देशमा परिवर्तन भयो अरे, गणतन्त्र आयो अरे, सङ्घीयता आयो अरे, सेकुलर राष्ट्र भयो अरे, समावेशी र समानुपातिक प्रचण्ड ल्याइदिएको अरे।
कहाँ कहाँ कहाँ? सुन्नुहोस् न,
तपाईँहरू त परिवर्तन विरोधी पार्टी, राष्ट्र संस्थावादी पार्टी।
सुन्नु न, यस्तो के हामी भने चाहिँ, हामी भन्नाले हाम्रो अग्रजहरू, हाम्रो नेताहरू होइन, हाम्रो हजुरबाहरू के बिपी कोइराला गिरिजाबाबुहरू भनेको हाम्रो बाउ होइन, हजुरबा। हाम्रो हजुरबाहरूको पालामा त्यो जे सिस्टम चलिआएको थियो नि, त्यसको निरन्तरतालाई ब्रेक गर्ने कुरा त्यही पुस्तामा मुस्किल थियो, त्यो सत्य हो। तर त्यसलाई गिरिजाबाबुले आँट गर्नुभयो, काङ्ग्रेसले आँट गर्यो। काङ्ग्रेस परिवर्तनको वाहक हो। हामीले समयअनुसार, हाम्रा नेताहरूले समयअनुसार काङ्ग्रेसको आफ्नो नीतिलाई परिवर्तन गर्नुभयो। प्रचण्डजी एक्लैले बन्दुक पड्काएर सके भए त क्याप्चर गरिहाल्नुहुन्थ्यो नि, यो उत्तर कोरिया हुन्थ्यो त। ऊ चाइनिज सी जिनपिङले आएर बजेट दिइहाल्थे, प्रचण्डजीले चलाइहाल्नुहुन्थ्यो। देखेको त हामीले पनि।
किन चाहिँ गिरिजाप्रसादले धोती समातेर आउनु पर्थ्यो? पर्दैन थियो नि त। त्यसो होइन हो, माओवादी जनयुद्धले एउटा स्थिति क्रिएट गरेकै हो, त्यो हामीले स्वीकार्नुपर्छ, असत्य बोलेर हुँदैन। स्थिति क्रिएट भइसकेपछि त्यसको फ्युजनको रूपमा यो भयो। तर काङ्ग्रेस जस्तो शक्तिले लिड नगरिदिएको भए प्रचण्ड, मैले भने तपाईँलाई साइनिङ पाथको हालत हुनसक्थ्यो।
तर गणतन्त्रको जस्तो तपाईँहरू प्रचण्डलाई दिनुहुन्छ नि होइन,
कहाँ केमा होइन, तर यस्तो छ, तर सुन्नुहोस् न, गणतन्त्रको निम्ति जति मान्छेहरूको रगत बगाइए, विदेशी खुफिया एजेन्सीका पैसा र हतियार लिएर जति मान्छे मारिए, त्यो चाहिँ गणतन्त्रभन्दा धेरै महँगो है।
यो व्यवस्था परिवर्तनमा त प्रचण्डको भूमिका थियो नि यो सिस्टम ल्याउन त।
तुलामा राख्नुभयो भने गणतन्त्र चाहिँ एक तोला हुन्छ भने त्यो 1000 तोला चाहिँ हाम्रा नागरिकहरूले दुःख पाए है, कयौँका घरबार विहीन भए, मान्छेहरूको एउटा पुस्ता एउटा बाउ मारिँदाखेरि कतिवटा पुस्तामा उसले दुःख पाउँछ। हेर्नुहोस्, यो पाप उहाँलाई लाग्छ, एज अ लिडर उहाँलाई लाग्छ।
तर आज प्रचण्ड नभएको भए कङ्ग्रेस पनि त सिद्धिन्थ्यो नि, समाप्त हुन्थ्यो नि त।
कहाँ सिद्धिन्थ्यो?
प्रचण्डकै कारणले कङ्ग्रेस मलजल गर्यो, चुनावमा जित्यो, पहिलो पार्टी बन्यो।
ऋषिजी सुन्नुहोस् न, हामीसँग टाइअप नगरेको भए उहाँहरूको 10 सिट म क्षेत्रै भन्दैछु कहाँ कहाँ जित्नुहुन्थ्यो। रुकुममा 2टा क्षेत्र उहाँहरूले जित्नुहुन्थ्यो, रोल्पामा एउटा क्षेत्र जित्नुहुन्थ्यो, यस्तै अरू 2-3वटा क्षेत्र बाहेक स्वयं प्रचण्डजीले चुनाव जित्नुहुन्न थियो। म च्यालेन्ज गरेर भन्छु तपाईँको टिभी मार्फत, आज प्रचण्डजीले अर्कोपल्ट गोर्खा छोड्न बेर छैन। हरेकपल्ट प्रचण्डजी क्षेत्र चेन्ज गर्नुहुन्छ।
त्यहाँदेखि त बाबुराम भट्टराईले भनिसक्नुभयो म छोडिदिनु भनेर, आइसक्नुभयो मैदानमा बाबुरामजी।
होइन, उहाँ प्रचण्डजी त हाम्रो राष्ट्रको एउटा नेता पनि हो नि, ठुलो नेता हो नि यार, त्यो त हो नि, हामीले स्वीकारेको हो, स्वीकार्छौँ। उहाँका केही राम्रा पक्षहरू छन्, त्यसलाई हामीले मान्छौँ। राम्रो पक्षलाई राम्रो पक्ष भन्छु म, होइन प्रचण्डजीको भन्दैछु म तपाईँलाई।
बाबुराम भट्टराईको राम्रो गुण छ।
जस्तो पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज ल्याउने कुरा मैले प्रचण्डजीको हातै समातेर गराएको, उहाँले गरिदिनु भयो। त्यहाँ प्रचण्डजी नभएकोमा हुँदैन थियो जस्तो लाग्छ अहिले पनि मलाई। हाम्रै नेताहरूले पहिला गरिदिएनन् मैले भन्दाखेरि, होइन, त्यसलाई त म सल्युट गर्छु, हृदयबाट म नमन गर्छु त्यो कुरालाई। राम्रा कुरा त राम्रा हुन् नि। प्रचण्डजीको होल कार्यकालमा भएको राम्रो काम त्यति हो मैले देखेको, बाँकी सबै हुर्रा र मुर्रा गरिरहेको छ, यता गरिरहेको छ, फन्डा गरिरहेको छ, अब विदेशीहरूको दलाली गरिरहेको छ, काम गर्न रातभरि निन्द्रा लाग्दैन होला साथीलाई, होइन?
अहिले त 5 दलीय गठबन्धन सरकार छ, सरकार अब सङ्कटमा पर्छै पर्दैन, यो सरकारको आयु कति?
यो त यस्तो छ क्या, नेपाली काङ्ग्रेसको नेतृत्वले केपी शर्मा ओलीलाई, नेकपा एमालेको नेतालाई होइन गुड फेथमा कन्भिन्स गरेको विदिन 24 आवरभित्रमा कुनै पनि बेला प्रचण्डजीको सरकार ढल्छ। तर काङ्ग्रेस कहाँ चुकिरहेको छ भन्दा त्यहाँ काङ्ग्रेसले त्यो गुड फेथ बिल्डअप गर्न सकिरहेको छैन। र हामी जाने यहाँभन्दा अर्को बाटो पनि छैन। हेरिराख्नु होला तपाईँ के गर्नुहुन्छ अहिले। ल माधवजीलाई दिने पास, ओके, हल्लै नै आयो। माधवजी राम्रो नेता हो, मैले उहाँको बारेमा उहाँ क्लिन चिट भएको नेता हो, देशले खोजेको नेता हो, बिचरा उहाँहरूको पार्टीको आफ्नो परिस्थिति त्यो भयो होइन। अब तर माधवजीको भित्र 5-10 सिट छ, 10मा नि झलनाथजी र माधवजीको कुन बेला फुट्ने हो टुङ्गो छैन। अनि बोकेर ल्याएर चाहिँ तपाईँको चाहिँ घाँडो भोलि चाहिँ होइन अल्पमत फेरि हुन्छ। अनि यस्तो इमेच्योर काम गरेर फाइदा छैन क्या। अब देशलाई त्यो टाइम छैन क्या, फुर्सद छैन। अब अर्को पुस्ताको जिन्दगी गुमाइदिने फुर्सद छैन हामीलाई,
तर तपाईँले देशको राजनीतिलाई पछिल्लो समय जसरी हेर्नु भएको छ, प्रचण्डले 16 महिनामा 3वटा गठबन्धन बनाउनु भयो, कुन चाहिँ ठिक थियो त प्रचण्डको कदम?
होइन। यस्तो छ, तपाईँलाई म भन्छु, नेपाली कङ्ग्रेसले प्रचण्डजीसँग चुनाव अगाडि गठबन्धन गर्नै हुँदैन थियो एउटा पार्ट र गठबन्धन गरिसके पछाडि काङ्ग्रेसले पनि यदि प्रचण्डजीलाई चाहिँ prime minister, first prime minister दिन्छु भनेर भनेको थियो भने त्यसमा बैमानी गर्ने, षड्यन्त्र गर्ने प्रपञ्च गर्नु हुँदैन थियो। आखिर प्रचण्डजी त उतातिर त्यही भएर जानुभयो होइन। हामीले सरक्क हाम्रो चाहिँ गठबन्धनको जे स्पिरिट थियो होइन, ए चाहिँ हँसिया हतौडा र चाहिँ चार तारे झन्डालाई यसो गरेर हामी भोट मागेर आएका होइनौँ, कलमसहित तिनवटा झन्डा यसो राखेका होइन हामीले, हो त। अनि सबै साथीहरूले हामीलाई पनि सहयोग गरेको, हामीले पनि उहाँहरूलाई सहयोग गरे होइन। त्यो स्पिरिटलाई कन्टिन्युएसन दिएर हामीले कि चाहिँ प्रचण्डजीलाई प्रधानमन्त्री दिएर 1.5-2 वर्ष प्रधानमन्त्री दिएर उहाँले 1 वर्ष पनि मान्नुहुन्थ्यो कि बिचरा, त्यो मान्नुहुन्थ्यो हेर्नुहोस् फेरि है। मनाएर चाहिँ जो बाँकी कार्यकाल चाहिँ हामीले चाहिँ बाँडेर माधवजीलाई पनि 1 वर्ष बरु दिएर अनि लिएर गएको भए गएको गयो हुन्थ्यो, 10औँ वर्ष चाहिँ जो यो गठबन्धनले खान सक्थ्यो। हाम्रा नेता भने नै तपाईँलाई फेरि भन्नुपर्ने हुन्छ, बिचरा शेरबहादुर दाइ बुढो हुनुभयो, वरिपरिको पेरिफेरीले लोभ गरेर सुइकाइदिने सोच्यो। अब प्रचण्डजी त्योभन्दा चलाक, ओलीजी झन् सबभन्दा चलाक हुनुहुन्छ। अनि यस्ता यस्ता घडा नेताहरूको फेला परेपछि यो त्यहाँबाट प्रब्लम सुरु भयो। प्रब्लमको पहिलो फेरि क्रिएटर चाहिँ हामी नै हो है, होइन भन्दिनँ म, हाम्रा नेताहरू नै हुन्। यसको दोष चाहिँ प्रचण्डजीलाई दिनु हुँदैन, किन झुट बोल्नु हुँदैन कि, यो भगवान्ले सुन्ने कुरा हो क्या। पछि प्रचण्डजीलाई पहिलो प्रधानमन्त्री हामीले बोलेको, हाम्रा नेताहरूले बोलेको पनि दिनु पर्थ्यो कि, त्यहाँ मिस भयो ट्रेन। अब त्यो एकपल्ट पल्टेको गाडी के हुन्छ, त्यो ओरिजिनल जस्तो त हुँदैन नि त, हुन्छ? अब यो त बनाएर यता गरेर उता गरेर बुझ्नुभयो नि त, भाँचीको स्टेरिङलाई चाहिँ जोडेर ल्याएर त घडक घडक त गर्ने भयो नि त, यो घडक घडक भयो क्या। अब बेला बेला टायर फेरिनुपर्छ, ब्रान्ड न्यू गाडी चढेको अर्कै हुन्छ नि मजा, होइन भन्नु त?
तर पार्टीहरू त धमाधम विभाजनतिर गयो नि त, जसपा फुट्यो।
हामी जस्तो सानो थर्ड वर्ल्ड कन्ट्रीको गरिब देशको यो विडम्बना हो। यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले पनि खेल्छन्, सबै प्लेयर हो यहाँ, कोही कम छैन होइन। अब सबभन्दा ठुलो प्लेयर हाम्रो शेरबहादुर दाई हो पहिला, अब अहिले त्यही बुढेसकालले गर्दा त्यो समस्या भयो हाम्रो, नभए शेरबहादुर दाईले सबलाई भ्याइदिनुहुन्थ्यो, उहाँहरूलाई भ्याइदिनुहुन्थ्यो। फेरि मान्नुहोस् कि त गिरिजाबाबु पनि चाहिन्थ्यो कि चाहिँ शेरबहादुर दाई नै चाहिन्थ्यो। अनि इन्टरनेसनली रिकगनाइज पार्टी पनि हामी हो होइन।
अहिले त केपी शर्मा ओली निर्णायक नेता बन्नुभयो।
अवश्य नि यस्तो छ क्या, तपाईँलाई फ्रेङ्कली भनिदिउँ, सायदै नेताहरू बुढा नेताहरू मध्येमा रक्सी नखाने केपी शर्मा ओली, त्यो अल्कोहल नखाएपछि के हुन्छ भने ब्रेन चलिरहेको हुन्छ कि, एक्टिभ भइरहेको हुन्छ कि। अब धेरै जसो हाम्रा नेताहरू खान्छन्, रातभरि खाएपछि के हुन्छ, भोलि पर्सि ह्याङ हुन्छ, डिहाइड्रेसन हुन्छ, कसैको टाउको दुख्छ, बुद्धि पनि कम चल्छ, अनि उहाँ सोचिरहनुहुन्छ, फास्ट हुनुहुन्छ, एक्सपिरियन्स हुनुहुन्छ, उहाँले भ्याइदिइहाल्नुहुन्छ नि। उहाँलाई त इन्टरनेसनल फोर्सले रोकेर मात्रै नभए अस्ति पड्काइदिइसक्नुहुन्थ्यो, बुझ्नुभयो? प्रचण्डजीलाई भ्याइदिनु के अरे होइन।
तपाईँलाई मनपर्ने पनि केपी शर्मा ओली नै होइन?
अपोजिसनमा केपी शर्मा ओलीलाई म मान्छु, किन म ढाँट्ने कुरा छैन होइन, मैले चाहिँ म रेस्पेक्ट गर्छु उहाँलाई, त्यो म अनेस्टली भन्छु हो, यसमा लजाउनु पर्ने केही छैन।
प्रचण्ड शेरबहादुर देउवा र केपी शर्मा ओली मध्ये तपाईँलाई को मनपर्छ?
नेपाली काङ्ग्रेसका साथीहरू सुन्नुहोस्,
तिनजनामा एकजना,
ताप्लेजुङदेखि सुदूरपश्चिम जाँदाखेरि नेपाली काङ्ग्रेस साथीहरू भन्थे यो ओली कहाँ गयो, भेट्न गयो, मैले क्यामेरा लिएर गएको त हो नि। अनि मैले त्यति बेला गठबन्धन हुनुपर्छ एमाले र काङ्ग्रेसको भन्दा मलाई ओलीको शरणमा गयो भन्थे। अहिले नेताहरू बोलिरहेछन् त्यो कुरा। अनि को भिजनरी रहेछ? सुनिल शर्मा पथमा अहिले हाम्रो नेता आउनु पऱ्यो परेन, क्विक आउनु पऱ्यो परेन, होइन आउनु पऱ्यो परेन।
गगन थापा र विश्वप्रकाश शर्मा, शेखर कोइराला तपाईँको पथमा।
ल यो त मेरो एक वर्ष अगाडिको पथ हो, अहिले त्यो पथमा त बोल्न थाल्नुभयो उहाँहरू पनि। शेखर दाई पनि त्यो पथमा हुनुहुन्थ्यो सुरुमा, हुनु बोल्न नसके हो बाहिर, अब हामी बोल्ने
अब तपाईँहरू कुन कुन पार्टी फुटाउँदै हुनुहुन्छ? जसपा फुटाउनु भयो,
त्यो यत्रो ठुलो गेममा मलाई थाहा छैन, म जान्दिनँ होइन। अब यो मेरो विषय पनि होइन, तर पार्टीहरू अझै फुट्छन् भन्ने चाहिँ सूचना आइरहेको छ, फुट्न सक्छ भन्ने आइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि फुट्छ,
6 महिना जति लाग्छ, 6 महिना वर्ष दिनमा क्र्यास हुन्छ भन्ने। किनभने यस्तो के सिद्धान्त नीति प्रिन्सिपलले गाइड गरेर युनाइट गर्ने हो मान्छेलाई। बीपी गणेश मानहरू त्यसरी टिक्नु भएको त्यो होइन, त्यसका निम्ति लड्नु भएको। अब आफ्नो सिद्धान्त नीति कार्यक्रमै नभएपछि त पार्टी टुट्ने फुट्ने टुट्ने त भइरहन्छ नि।
माधव नेपाल पार्टी पनि फुट्छ। अब एकीकृत समाजवादी,
हल्ला त्यो छ, हल्ला त्यो छ र नेकपा एमालेसँग मर्ज हुनसक्छ एउटा तब्का भन्ने आइरहेछ। यो हल्ला हो।
एमाले काङ्ग्रेस नै फुट्दैन।
काङ्ग्रेस पार्टी फुट्दैन, किन फुटाउने हामी?
शेखर कोइराला संसदको नेता बनाउँदाखेरि पार्टी फुट्यो भने के?
शेखर दाई अहिले त्यस्तो लडाइँ लड्ने मुडमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। शेखर दाई फकारै लिनेमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। शेखर दाईलाई उहाँले फकारै कन्भिन्स गरेरै होइन। अब शेखर दाईको नि त को छ त सक्सेसर? शेखर दाईको सक्सेसर देखाउनु पऱ्यो नि त, कि पूर्णबहादुर दाईलाई दिनु पऱ्यो, कि शेखर दाईलाई दिनु पऱ्यो, सुन्नु न, कि शशाङ्क दाईलाई दिनु पऱ्यो, कि अर्को पुस्तामा गगनजी विश्वजीलाई दिनु पऱ्यो।
पूर्णबहादुर खड्काले नेतृत्व गर्न सक्नुहुन्न? पार्टी सभापति र प्रधानमन्त्री बन्न सक्नु पूर्णबहादुर खड्का?
त्योभन्दा तल झर्ने भने हामीलाई दिनु पऱ्यो। अब यो कहीँ दिँदैनन् बुढाहरूले, उहाँहरूले दिनुहुन्न। भनेपछि एउटा बुढाको पुस्ताबाट अर्को बुढाहरूकहाँ जाँदै 4-5 जना मान्छे त हुन् नि होइन। शशाङ्क कोइराला, डाक्टर शशाङ्क कोइराला, डाक्टर शेखर कोइराला, पूर्णबहादुर दाई, प्रकाश दाई, यिनै होइनन् उहाँहरू, विमलेन्द्र दाई, योभन्दा मान्छे छैन त्यहाँ। किन फुटाउनु? लडी लडी आइरहेछ, फुटाउनु पर्छ। शेखर कोइरालाले पार्टी फुटाउनु पर्दैन त, आफै आउँछ त बिस्तारो।
ठ्याक्कै भन्नुहोस्, किन कङ्ग्रेसको भावी नेताको शेखर कोइराला गगन थापा?
तर यस्तो छ, अब शेखर दाईको अहिलेको स्टाइलले होइन उहाँले चाहिँ धेरै कुरा मिस गरेको देखिन्छ। हिजो चाहिँ 14औँ अगाडिको शेखर दाईको स्टाइल, एप्रोच, उहाँहरूसँग भएका मान्छेहरू होइन, उहाँहरूसँग भएका डेडिकेटेड टिम, आज उहाँसँग त्यो छैन है। दुईवटा कारण, एउटा त काहीँ न काहीँ शेखर दाईले झुट बोल्न थाल्नु भएको छ र मान्छेहरू रिसाएका छन् होइन। अर्को चाहिँ के छ भने शेखर दाई बिचरा पावरमा हुनुहुन्न र मान्छेहरूको एक्सपेक्टेसन छ, उहाँले फुलफिल गरिदिन सक्नु भएको छैन र मान्छेहरूको गुनासो बढेको छ। किन दिन सक्ने ठाउँमा त हुन्न नि बिचरा, उहाँ मागेर ल्याएर अलिअलि बाँडीचुँडी खुवाउने हो होइन। यो दुइटै परिस्थिति हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब अहिले नै यसरी हेर्दाखेरि चाहिँ डिटोरेटिङ स्टेजमा छ हाम्रो लाइन। र अर्को त फेरि हाम्रो लाइनमा अहिले डिभिजन देखिन्छ, गगनजी शेखर दाईहरूको होइन स्थिति राम्रो देखिँदैन हो कि। र उहाँहरू युनाइट हुन सक्नु भएन भने अब उहाँहरू दुइटै सम्भवतः 15मा नेता बन्नुहुन्न, उहाँहरू झगडा गर्नुभयो भने। तर उहाँहरू युनाइट भएर जानुभयो भने उहाँहरू चाहिँ बन्न सक्नुहुन्छ, लिड गर्न सक्नुहुन्छ। सँगसँगै डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ, कोइरालाहरूभित्रको आफ्नो फ्यामिली पहिला मिलाउनु पऱ्यो। अनि आफ्नो फ्यामिली मिलाउनु नसक्ने अनि दोष जति अरूलाई थपेर हुन्छ र, उहाँहरू मिल्नु पऱ्यो, पहिला हृदयबाट मिल्नु पऱ्यो। दाजुले भाइलाई सहयोग नगर्ने, भाइले दाजुलाई सहयोग नगर्ने, बहिनी दाइका विरुद्धमा लड्ने, आफ्नो परिवार मिलाउनु नसक्ने, अनि चाहिँ कोइराला भन्नुहुन्छ। अब कसैले मान्दैन त्यो कुरा।
कोइरालाहरू मिलेनन् भने, उहाँहरू मिल्नु भएन भने उहाँहरूको 15औँ अधिवेशन दुर्भाग्यपूर्ण हुन्छ, बुझ्नुभयो नि। तर मलाई के लाग्छ भने अब कृष्णप्रसाद कोइरालाको सन्तान, बीपीको गिरिजा प्रसादको सन्तान, त्यति कमन सेन्स र बुद्धि त उहाँहरूसँग होला। उहाँहरू पहिला त उहाँहरू मिल्नु होला,
शेखर सुजाता र शशाङ्क मिल्लान्,
उहाँहरू मिल्नु भएन, कहाँ मिल्नुभयो 14मा तपाईँले देख्नुभयो होइन?
अब 15मा मिल्ला सम्भावना छ।
मिल्नु भएन भने उहाँहरूको काङ्ग्रेस पार्टीभित्र उहाँहरूको लिडरसिपको यो पुस्तासम्मको यो अन्त्य हुन्छ, त्यहीँ इन्ड हुन्छ 15मा, एकदम खेला खत्तम, नयाँ नेतृत्व आउँछ। तर पहिला उहाँ आफूहरू मिल्नु भने स्ट्रेन्थ बन्छ, अनि अरू आउँछन् नि फेरि, अनि जोडिन थाल्छ फेरि। कोइरालाहरूलाई त मान्छ त संसारले, अन्तर्राष्ट्रियले, राष्ट्रियले सबैले पत्याएको त, बुझ्नु भएन कि? आफै न्यु खोजेर चाहिँ ठेल्दै ठेल्दैमा आफूले होइन आफूले सुन्नु न, मान्छेले मानिराखेको छ, आफूले ठेलेर भित्तामा पुर्याउने, भिरबाट फ्यालिदिने, आफ्ना पोल्टामा भएको चिज फ्याल्ने हो भने उहाँहरूको दशा हो।
फेरि काङ्ग्रेस र माओवादी गठबन्धन बन्न सक्छ सक्दैन? डाक्टर सुनिल शर्मा सुन्नुहोस्,
हामीले के भन्नु र होइन? कठै भन्न सकिन्छ राम राम, भिरबाट लड्ने कुरोलाई के भन्न सक्नुहुन्छ तपाईँ? राम राम होइन? होइन भने उहाँहरूको त पोल्टामै छ त चिज त, खल्तीमा छ त। काङ्ग्रेस पार्टी जन्माएकै उहाँको बाबुबाजेले हो त, अरू कसले क्लेम गरेर हुन्छ यहाँ? देशभरि उहाँहरूकै छ सबै।
फेरि शेरबहादुर देउवा र प्रचण्डको बिचमा सहकार्य एकता कति सम्भव छ अब?
राजनीतिमा हरेक कुरा सम्भव हुन्छन्, तर अब अहिले चाहिँ सरकार गिराउनकै निम्ति शेरबहादुर दाईले प्रचण्डसँग सहकार्य गर्नुभयो भने नेपाली जनताले थुक्छन्, हृदयबाट थुक्छन्। त्यस्तो घृणित गेम अहिले गर्नु हुँदैन एक सर्ट। अब पछि ओलीजीहरूसँग भइसकेपछि फेरि मिलेन भने अब परिस्थिति नयाँमा त सबै द्वारहरू खुल्ला हुन्छन् हेर्नुहोस्। तर अब अहिले नै गर्दाखेरि त यार यो त बेइज्जत हुँदैन। मलाई त कस्तो लागिरहेको छ भने त्यस्तो गर्नुभयो भने त म त सदनमा त्यो व्हिपसिप सबै छोडेर हिँडिदिन्छु दुवैतिर, यो हालिँदैन त्यस्तो अपराधी कुरामा भोट। अब बेकारमा म
प्रचण्ड विश्वासमा दिँदैन अब काङ्ग्रेसले, तपाईँले डाक्टर सुनिल शर्माले
सुन्नुहोस्, यही स्टेपमा चाहिँ अहिले प्रचण्डजीलाई यता ल्याएर प्रधानमन्त्री बनाउने कुरामा मतदान गर भनेर शेरबहादुर दाईले भन्नुभयो, काङ्ग्रेस पार्टीले भन्यो भने यो हातले मत हाल्दैन, ग्यारेन्टी लेखेर राख्नुहोस्। ल यो ठोकुवा गए जान्छ यार, सांसदभन्दा माथि नेपाली जनता हो यार, निलम्बन भयो जान्छु सर्वोच्च अदालत।
तपाईँको सांसद पद जान्छ, त्यतिखेर कारवाही गर्छन्, निलम्बन गरिदिन्छ तपाईँलाई।
यस्तो हुन्छ जे पाए त्यही गरेर मान्छे नेताहरूले, त्यस्तो कहाँ मानिन्छ यार? अब धेरै मान्दैन, क्रस हुन्छ। अब अहिले नै प्रचण्डजीलाई भोट हालेर यो सरकार टिकाउनुपर्छ, ल ल्याउ फेरि प्रचण्डसँग मिल्नु प्रधानमन्त्री उहाँलाई भन्यो भने तपाईँ लेखेर राख्नुहोस्, 50% मान्छेले फ्लोर क्रस गरिदिन्छ काङ्ग्रेसमा। ल तयार हुन्छ मान्छे मर्न। ए यार 49,000 जनताले भोट हालेर आइरहेको छ यार, झुट बोल्ने सबै जे पनि चल्छ नेताले
तर काङ्ग्रेसका नेताहरू सत्ता भनेपछि हुरुके हुन्छन्, तपाईँलाई थाहा छ, सत्ता छोड्न सक्दैनन्, पाए पनि छ नि सत्ता बसेर एकदम टाँसिन्छन्। र कोशी प्रदेशको मुख्यमन्त्री केदार कार्कीले अल्पमतमा पर्दा पनि राजीनामा दिनु भएन, सत्ता छोड्नु भएन।
होइन। त्यसको सोलुसन आउँछ, सायद आज आइसक्यो होला, अहिले सोलुसन आउँछ। केदारजीले यस्तो छ क्या, केदारजीले त्यो गरे मूर्खता हो। यो पार्लियामेन्टमा चाहिँ मेजोरिटी नभए, आफूसँग नभएपछि बेकार त्यो कानुनी अडचन झमेला मुद्दा अड्डा अदालत गएर काङ्ग्रेस पार्टीका नेता बस्नु हुँदैन त्यसरी। त्यो सरकार हामीले सिकाउने हो कम्युनिस्टहरूलाई। हामीले केदारजीले एकदम सरस चाहिँ राजीनामा दिएर ल एमालेका साथीहरू तपाईँहरूले हिजो मलाई मत हालिदिनु भयो, मैले तपाईँहरूलाई धोका दिएँ होइन, त्यसबाबत आज सजायको भागीदार म भएँ, म चाहिँ अब अल्पमतमा परेँ, म डेमोक्रेटिक लिडर हो, प्रजातन्त्र मान्छु, गिरिजाबाबुको चेला हो, त्यस कारणले म चाहिँ अल्पमतको चाहिँ मुख्यमन्त्री भएर बस्दिनँ भनेर राजीनामा अस्ति गर्नुपर्ने, यत्रो ढिलो गर्ने हुँदैन थियो। अब मैले त सिकाउन मिलेन, उहाँहरू आफै बाटो हुनुहुन्छ। सरकार बनाउने बेला त मैले लागेर बनाइदिया हो, शेखर दाईको गुड फेथमा बसेर मैले नै गरिदिया हो त्यो। केपी ओलीलाई चाहिँ गएर उहाँलाई चाहिँ बालकोटमा गएर कन्भिन्स गरिदिया हो मैले होइन। बनिसकेपछि उहाँले धोका दिनुभयो दिन दाडै, उहाँका गुरुहरूले त्यही भन्यो होला बोसहरूले होइन, त्यस कारण उहाँ ढल्नु भयो अहिले, नभए जान्थ्यो उहाँको सरकार अरू 2 वर्ष जान्थ्यो अझै होइन, हाम्रो कुरा सुन्ने त 2 वर्ष जान्थ्यो नि होइन। अब जाला उहाँले अदालतबाट चिट ल्याउनु होला, चलाउनु होला, म के भनौँ, म त केदारजीको साथी हुँ, शुभचिन्तक हुँ। अब हामी बनाउने मान्छेले भ्रूण हत्या गर्दैन नि त, जसले चाहिँ भ्रूणको चाहिँ पैदा गर्यो, बच्चा उत्पादन गर्यो, त्यसले आफ्नो बच्चा मार्छ त, त्यो त बोलाउनु पऱ्यो नि त। हामी त केदारजीको अब 5 वर्ष जाओस् भन्ने मान्छे हो नि होइन, तर मूर्ख ढङ्गले होइन, बैमानी ढङ्गले पनि होइन। मेरो छोराले पनि बैमानी गर्छ भने मैले भन्छु बाउ बैमानी नगर। हामीले सिकाउने कल्चर त्यो, हामी सनातन हिन्दू धर्मबाट आएका, हिन्दू धर्मलाई मान्ने, भागवत गीतालाई चाहिँ जो मान्ने मान्छे हौँ हामी
अनि गण्डकी प्रदेशको मुख्यमन्त्रीले जसरी विश्वासको मत लिनुभयो त्यसमा कङ्ग्रेस किन अदालत गएको त? सुरेन्द्र पाण्डे किन?
होइन। सुन्नु न, काङ्ग्रेस खासमा हामी चुकेको चाहिँ गण्डकीमा होइन क्या, चुकेको हामी कहाँ हो भने प्रदेश 1मा जुन बेला हाम्रो मुख्यमन्त्री हुनुहुन्थ्यो नि, त्यो बेला चाहिँ जो हामी जस्तो काङ्ग्रेस पार्टी जस्तो पार्टीले ती 2 नम्बर यताउता काम गर्नु हुँदैन थियो कि, नयाँ ढङ्गले व्याख्या गर्ने, यो गर्ने त्यो गर्ने, सत्ताको लागि जे पनि गर्ने, मर्यादा गर्ने गर्नु हुँदैन थियो। अब त्यहाँ नेकपा एमाले त्यसै कपी पेस्ट गरे हो, हामी आफै पहिला सिकाउने अनि उसलाई तैँले किन गरिस् भनेर, किन मैले त सुरेन्द्र दाई छ नि भने, दाइ यो हाम्रो प्रदेश एकमै मिस भयो, म पोखरा गएको थिएँ, उहाँलाई भेटेँ, यो प्रदेश एकमा हामीले गल्ती गरिसक्यौँ, त्यो गर्नु हुँदैन थियो भने क्या मैले।
अब ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा नक्कली भुटानी शरणार्थी प्रकरणमा फेरि पनि फाइल खोल्ने, काङ्ग्रेस नेताहरूलाई जेलमा कोच्ने थुन्ने, त्यो कति सम्भव छ?
होइन अहिले त्यो मात्रै होइन, जस्तो गणेशमान सिंहको छोरी हुनुहुन्थ्यो, यो बाल उद्यान के के भन्छ नि, अख्तियारभन्दा मास्तिरपट्टि छ नि, त्यसमा हुनुहुन्थ्यो हाम्रो सुभाष बाल मन्दिर, हाम्रो सुभाष पोखरेलजी मेरो साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ, खोटाङको पूर्व नेपाली काङ्ग्रेसको पार्टी सभापति।
बाल मन्दिर
एउटा चाहिँ त्यो बृहस्पति स्कुलमा सर्वोच्च अदालतमा मिलापत्र गरेको केसको एग्रिमेन्ट गरिदिएको बापत विटनेस साक्षी बस्दाखेरि सिआइबीले फाइल तानिरहेछ। हेर्नुहोस्, यो अरू काम छैन मान्छे उहाँ पश्चिममा चाहिँ बलात्कार गरेर मारेर फ्यालेका केस सिआइबीले लिए हुने नि, किन नलिया? त्यो सिआइबी त बिचरा उनीहरू त कर्मचारी भए। यो सरकार क्या सरकार, अहिलेको सरकार पनि गतिलो ढङ्गले चलाएको छैन के। अलि रविजीको यस्तो चलाउनुहुन्छ भनेर सोचेको थिएँ मैले चाहिँ। अब प्रचण्डजीको त चाला त्यस्तै छ बिचरा होइन, अब उहाँले त सोच्नुहुन्छ के भने यी सबै यिनलाई म सके राम्रो ढङ्गले ठिक लाउँछु, नसके ठोकेर ठिक लाउँछु, नसके हत्कडी लाउँछु, त्यो नसके वाइसेल प्रयोग गरेर बाटा चाहिँ सुइकाइदिन्छु भन्ने होला उहाँको त होइन। मानसिकतै क्रिमिनल छ प्रचण्डको। तर कमसेकम रविजीहरू त डेमोक्रेटिक लाइनको मान्छे हो नि, जे भए नि।
तर डेलिभरी दिन सकेन कसैले, कुनै पनि मन्त्रीहरूले राम्रोसँग काम गर्न सकेन।
डेलिभरी सक्नु भएन, डेलिभरी कम्प्लिट फेल खाइसक्यो। डेलिभरीमा के हो भने बिचरा अब उहाँलाई पनि अब यो काङ्ग्रेसको पनि प्रेसर थेक्नलाई चाहिन्छ, उनीहरूको साथ लिनु पर्ला। हुनुपर्थ्यो के भन्दाखेरि हामी डेमोक्रेटिक फोर्सेसहरू हामी एक हुनुपर्थ्यो कि, त्यो नेपाली काङ्ग्रेस रविजी लगायतका मधेसतिरका अरू साथीहरू हामी चाहिँ एक हुनुपर्थ्यो कि। हाम्रो नेताहरूले यो चाहिँ यो बिगार्नु भयो, जान्नु भएन, बनाउन जान्नु भएन, बिगार्नु भयो त म भन्दिनँ, तर ढङ्ग पुऱ्याउनु भएन कि। असल कुमालेले त माटो काँचो माटो पायो भने त मजाका भाँडा बनाउँछ नि त, दियो बनायो नि भयो, भाँडो बनायो भयो, आङ्खोरा बनायो भयो, भएन, गाग्रो बनायो भयो। त्यस कारण त्यहाँ हामी चुक्यौँ, त्यहाँ हामी चुकिरहेको छौँ। हाम्रो काङ्ग्रेस पार्टीको अहिले समस्या भइरहेको छ क्या, यहाँ लिडरसिप अलि बुढाखाडाहरूले मात्रै अलि बढी उ गरेकोले अब हाम्रो दुईवटा महामन्त्री बिचरा त्यहाँ निरीह, जति गफ दिए पनि। अहिले विश्वप्रकाशजी र गगनजीले त्यहाँभित्र केही गर्नै सक्नुहुन्न के। पावर जति जम्मै माथि पार्टी सभापति त्यहाँ छ, पार्टी सभापतिलाई घेराबन्दी अरूले गरिदिएको छ। हामी जस्ता सडकमै छौँ, के बुझ्नु भयो? हामी जस्ता हाइएस्ट मत ल्याएका, हाइएस्ट डिफरेन्स ल्याएका जनताले चाहिँ त्यत्रो मत दिएर पठाएको मान्छे सडकमा छौँ। अब यहाँ टिकोटालो गरेकाहरू माल उठाउन पठाएको कि किन पठाएको थाहा छैन, होइन भने किन पठाएको, सबभन्दा मेजर मिनिस्ट्रीमा चाहिँ उनीहरू छन्। हेर्नुहोस् त दुर्भाग्य यस्तो हुन्छ। काङ्ग्रेस पार्टी बीपी कोइरालाको, कृष्णप्रसाद भट्टराईको, तपाईँ हेर्नुहोस् त हिजो इमरान खानले के अरे चाहिँ सुशील कोइरालाको बारेमा पाकिस्तानको पार्लियामेन्टमा गर्व गरेर भन्थ्यो कि हम सुशील कोइराला जैसा दो मोबाइल हात मतलब जो मरते वक्त जिसका सिर्फ दो मोबाइल था, जिसका अपना बैंक अकाउंट नहीं था, वो मेरा रोल मोडल है, वैसा मैं बन्न चाहूँगा भनेर पाकिस्तानको रोस्टममा उभिएर चाहिँ बोल्ने त्यस्तो चाहिँ आदर्शवान नेताहरू बीपी कोइरालाहरू, गणेश मानजीहरूको चाहिँ हामी चाहिँ सक्सेसर हो नि त। त्यस्ता हो हो हो।
तर के गर्ने, तपाईँहरू लोभमा फस्नुभयो, भ्रष्टाचारमा लाग्नुभयो, लिप्त हुनुभयो, परिवारवादमा फस्नुभयो, व्यक्तिगत स्वार्थमा लाग्नुभयो, देश बिगार्नुभयो, बनाउन सक्नु भएन।
आजको काङ्ग्रेसमा सुन्नुहोस् फेरि तपाईँ एउटा कुरा, दुईवटा कुरा छैन फेरि सुन्नुहोस्, फेरि सुन्नुहोस्, हामीभन्दा धेरै भ्रष्ट चाहिँ अरू पार्टी छन्। प्रचण्डजीले त कति लुट्नुभयो लुट्नुभयो, सुन्नुहोस्, प्रचण्डजीको त परिवार सबै इन्भल्भ भएर कति लुट्यो लुट्यो त्यसको टुङ्गै छैन।
तर एमालेको भनाइ छ कङ्ग्रेस भनेको त भ्रष्टाचारीहरूको पार्टी हो।
त्यही भने नि ईश्वरले भोलि त्यसको हिसाब गर्न, म त्यो हिसाब गर्न आएको पनि होइन। तर हामी त एकदम पवित्र रहनु पर्थ्यो। जे देशले, जनताले, संसारले, राष्ट्रले, अन्तर्राष्ट्रले पत्याएको पार्टी, हाम्रा पुर्खाहरू लडेको, जेल बसेको, अनसन बसेको, झुन्डिएर मरेको, शहीद भएको, गोली खाएको छैन। हाम्रो चाहिँ हामीले यो इन्टिग्रिटी डेमोक्रेसीको मर्मलाई चाहिँ हामीले कन्टिन्यू गर्नु पर्थ्यो। हाम्रो पुर्खाहरूको एउटा सुराई, एउटा बाक्सा, एउटा छाता लिएर गएको हाम्रो प्रधानमन्त्री त्यसरी निस्क्यो होइन, जसको एउटा आश्रम आज चलाउनलाई समस्या छ, कार्यकर्तालाई पैसा हाल्नु परेको छ, हो कि नि त? हो भनेदेखि त्यस्तो आदर्शबाट गाइडेड हाम्रो पार्टी। सुन्नुहोस् न फेरि, कम्पेरिटिभली हामी कम करप्ट छौँ नि, फेरि हाम्रो पार्टी कम करप्ट छ नि, तर हाम्रो पार्टीभित्र पनि हायर लेभल लिडरसिपमा केही, सबै भन्दिनँ म, राज्य सत्ता र पार्टी सत्ता उपयोग गरेकाहरूले देश लुट्ने काममा कहीँ न कहीँ प्रचण्डहरूसँग हातेमालो गरेका छन्। त्यस कारणले समस्या भयो, त्यस कारणले समस्या भयो, यो भएकै हो।
तर सुनिलजी, आज आमाको मुख हेर्ने दिन
हो ठिक,
म आमालाई सम्झन्छु,
मैले पनि सम्झेँ, बिहानै फोनमा कुरा गरेँ मेरो आमासँग।
किन मेरो त 7 वर्षको उमेर आमाको निधन भयो। म टुरो मान्छे, 17 वर्ष मैले बुवा गुमाएँ। हाम्रो देशमा छ नि पवित्र मनै छैन मान्छे,
हो त्यो राइट कुरा भन्नुभयो। पोजिटिभिटी छैन क्या, पोजिटिभ सोच्दैन क्या, पोजिटिभ सोच्दैन क्या।
सकारात्मक सोचै छैन, खालि गाली, विवाद, झगडा, द्वन्द्व, मुद्दो,
होइन म हुम्लामा गएर बिरामी बोकिरहेको छु, अब यो राजनीति गर्न गयो भन्छन् क्या। अनि गर्नु चाहिँ के त?
सकारात्मक सोचै छैन मान्छे।
गर्नु चाहिँ के त?
पूर्व नेपालदेखि पश्चिम नेपाल 165 क्षेत्रमा हामी गएर त्यहाँ भएका गरिब बिरामी पहिचान गरेर ल्याएर निःशुल्क अपरेसन गरेर पठाइदिने भनेर हामीले सुरु गरेका छौँ। अब 55वटा मात्रै क्षेत्र बाँकी छन्, 110 त हामीले सिधाइदिइसक्यौँ। अब हामीले त्यो गर्दा पनि राजनीति भन्छन्। अझ गुटका केही मान्छेहरू त फरक गुट भएपछि भेट्नै आउँदैन, भर्सक कार्यक्रम अदल बदल गर्न चाहन्छन्, अनि अरूले हेर्दाखेरि यो पोलिटिक्स गरिरहेको छ भनेर आ गर्छन्। हे बाबा ठाकुर कठै यो देश, सोच पोजिटिभ हुनु जरुरी छ। त्यस कारणले सबैलाई म के आह्वान गर्छु यो तपाईँको टेलिभिजन मार्फत भने, खप्तर स्वामीको विचार विज्ञान भन्ने किताब छ। सबै नेपाली विद्यार्थीले, नेपाली भाइ बहिनीहरूले, बुढापाका पढ्न सक्ने जतिले पढ्न सक्ने पढ्ने, पढ्न नसक्ने त्यहाँ युट्युबमा नि पाइन्छ, सुन्नु पऱ्यो र त्यो विचार विज्ञान अन्तर्गत आफ्नो विचारलाई बदल्नु पऱ्यो।
अब हामीले चाहिँ देश बनाउनको लागि अहिलेको नेताहरूबाट कहिलेसम्म आशा गरिरहने क्या?
होइन, अब यो अहिलेको लिडरसिपहरूबाट त नबन्ने देखियो, उहाँहरू रिसाउनुहुन्छ होला होइन, बिचराहरूको आफ्ना कमजोरी पनि छन्। फेरि सुन्नुहोस्, नेता मात्रै दोषी छैन, नेताले खान्छ 5 रुपियाँ, ब्युरोक्रेसीले खान्छ 25 रुपियाँ। हेर्नुहोस्, त्यो तलदेखि उठाउँदै आउनु पऱ्यो नि त, खुवाउनु त आउनु पऱ्यो। तपाईँलाई म सिम्पल इक्जाम्पल दिन्छु आज। नेपालको अहिलेको स्वास्थ्य मन्त्रालयमा तपाईँ गएर एउटा इन्टेलिजेन्स राख्नुहोस्, आफूले 3 वर्ष अगाडि अथवा 5 वर्ष अगाडि, 2 वर्ष अगाडि अस्पताल दर्ता दिया हुन्छ नि कागज, कुनै पनि कुरा चेन्ज नभए अझ मेडिकल इक्विपमेन्ट अझ थपिएको 1-2 अरबको थपेर पनि हाल्नुहोस्, फेरि अन्डर टेबल पैसा तल नखुवाइकन कर्मचारीले फाइल उठाउँदैन यार। ऋषि सर, ट्याक्स अफिसमा जानुहोस्, फुल अडिट गराउनलाई भन्नुहोस्, टाइममा फुल अडिट गराउनलाई पैसा नखुवाइकन फुल अडिट सुरु हुँदैन यार। अनि 18 वर्ष 20 वर्ष अगाडिका फाइलले भन्छ 5 वर्षभन्दा बढी फाइल राख्नु पर्दैन, अनि चिठी काट्छ 3 करोड 5 करोड भनेर काटिदिन्छ, व्यापारी हैरान। यिनीहरूले अहिले जुन विश्व बजारबाट लगानी ल्याउने भनेको छ नि, यी लगानी आउँछ। नेपाली व्यापारीलाई रुवाएर त्यहाँ दुर्गा प्रसाई देख्नुहुन्न बिचरा, दुर्गा प्रसाई आत्महत्या गर्ने कि विद्रोह गर्ने भन्ने हो प्रश्न, केही होइन अरू बिचरा। मेडिकल कलेजको लाइसेन्स उहिले दिएको भएदेखि दुर्गा प्रसाई कसैले चिन्दैन थिए, मेडिकल व्यवसायी भन्थे, बिचरा कलेज चलाएर विद्यार्थी पढाएर बस्थे नि त।
मिडिया माफिया होइन, मेडिकल माफिया भन्थे,
उता राजेन्द्र पाण्डे, सुन्नुहोस् तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भन्छु आज यो मिडियामा जानकारी दिन चाहन्छु। त्यहाँ राजेन्द्र पाण्डे दाई हुनुहुन्छ नि हाम्रो अहिले यस पार्टीको क्या, माधव नेपालजीको पार्टीको नेता, नेकपा एमालेको उपाध्यक्ष भइसकेका मान्छे, ठुलो मान्छे हो नि त उहाँ, प्रोमिनेन्ट लिडर हो बिचरा। उहाँहरूले 2500 मान्छेको पैसा उठाएर त्यहाँ बनाउनु भयो, ब्याङ्कबाट लोन लिनुभयो, हेर्नुहोस् त अरबौँ लोन लिनुभयो, सबै कुरा पुया छ, पूर्वाधार पुया छ। अब चाहिँ गोविन्द केसी देखाएको छ, दुई चारवटा काङ्ग्रेसी लागिरहेछन् है, नेताको पनि कसलाई एक दिन एक्सपोज गरिदिन्छु म, अहिले बेला आएको छैन पक्नुहोस्, ठुलो नेता लागिरहेछन् क्या, यिनका पनि छाला काटिन्छ हेर्नुहोस्। अनि त्यो मेडिकल कलेजको लाइसेन्स रोकिदिएको छ। नेपाली जनता 6000 एमबिबिएस पढ्न पाएन। राजेन्द्र पाण्डेको छोराले, उनको नाम सन्तोष पाण्डे हो, मैले अस्ट्रेलियामा भेटेँ, म तपाईँको मिडिया मार्फत तिनीलाई सल्युट गर्न चाहन्छु, बुझ्नुभयो? यो सरकारले यहाँ कलेज चलाउन नदिएपछि अस्ट्रेलियामा गएर कलेज चलाएर आज 5500 विद्यार्थी, अन्तर्राष्ट्रिय विद्यार्थी अस्ट्रेलियाभित्र उनी पढाउँछन् र उनी अहिले डलरमा बिलियनियर हुन् अस्ट्रेलियामा आफ्नो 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 कर्मले। यहाँ चलाउन दिएको भए आज त्यो मान्छेले 4वटा कलेज बनाउँदैन थियो। हँ, हेर्नुहोस् त अपराधी, यीभन्दा अपराधी स्यालहरू अर्को हुन्छ, यिनले गरी खाएको नदेख्ने के। अनि नेपाली व्यापारी जति जम्मै भाग्ने स्थिति छ है, डिप्रेसनमा गइसकेको छ हो त।
तर उद्योगपति व्यापारीहरूको नि अवस्था एकदम डरलाग्दो छ क्या, पीडादायी छ क्या, कोही बोल्दैन उद्योगपतिको पक्षमा फेरि देशमा।
तपाईँ सुन्नुहोस् न, बिचरा मिनबहादुर गुरुङ जस्तो त्यस्तो फेयर मान्छे हेर्नुहोस्, त्यस्तो धार्मिक मान्छे, उहाँको घरमा त पत्याउनु होला, उहाँको घरमा बियर रक्सी हुस्की चल्दैन, भाटभटेनीले बेच्ला, बुझ्नुभयो, बुढाबुढी सब पूजा गरेर बस्नुहुन्छ।
अनि विनोद चौधरीको कुरा,
त्यस्तो धार्मिक मान्छे एउटा जनजातिको छोरो गाउँबाट आएर खोटाङबाट आएर सामान्य रक्सी पसल सुरुमा सुरु गरेर गर्दा गर्दा यत्र भाटभटेनी बनायो, पुरस्कार के पायो, लगेर हतकडी सहित त्यहाँ। निर्णय गर्ने निर्णयकर्ताहरू चाहिँ केही मतलब छैन। जग्गा बेच्छु कहाँ, मैले नै भोलि यहाँ जग्गा किन्दा फस्न सक्छु, त्यस्तो हुँदा त फस्दिनँ।
तर तपाईँले विनोद चौधरीको पनि आफूलाई विपक्ष उभ्याउनु भयो होइन?
कहाँ विनोद चौधरीको विपक्ष होइन, यस्तो मेरो कुरा, मेरो जहिले पनि कुरा एउटै छ। तपाईँ सरकार हो नि त, राज्य हो नि त, तपाईँ निर्णय गरेर बेच्न राख्ने कुनै पनि चिज अनि किन्ने मान्छेलाई कारवाही गर्न पाइन्छ, त्यस्तो हुन्छ त। पहिला बेच्नलाई गर्नुहोस् न, अनि किन्ने तानौँ। मैले भनेको यो त के बुझ्नु भएन कि व्यापारी मात्रै अपराधी हुन्, के बुझ्नु भएन कि?
त्यसो विनोद चौधरी र अरुण चौधरीको पक्षमा तपाईँले बोल्नुभयो नि त त्यतिखेर।
होइन, कुनै सुन्नुहोस्, कुनै पनि देशको व्यवसायीले राज्यले बिक्री गर्न राखेको, टेन्डरमा राखेको र राज्यले निर्णय गरेर दिएको कुनै वस्तु किन्छ भने ऊ निर्दोष हुन्छ। इन्फ्लुएन्स उसले गरे पनि ऊ निर्दोष हुन्छ। व्यापारी त लोभी हुन्छ, इन्फ्लुएन्स गर होला नि, तर निर्णय नगर्दै अब हुँदैन थियो। निर्णय किन गरे? मालपोत कार्यालयबाट जग्गा बेच्ने होइन, बोर्डले निर्णय गर्ने, सरकारले बेच्न राख्ने, सेयर बेच्न राख्ने, अनि पछि आएर त्यो सेयर यसरी कममा किनिस् भनेर भन्न पाइन्छ यार। मार्केटमा खुला टेन्डर गरे होइन।
अब दुईजना व्यक्तिको भविष्य छ यो देशमा भन्छ मान्छे, बालेन शाहको कतिको देख्नुहुन्छ तपाईँ?
यो टु अर्ली हुन्छ कमेन्ट गर्नलाई होइन। अहिले चाहिँ के यस्तो होइन, अहिले यस्तो हो कि अहिले बालेन शाह भन्नुहोस्, चाहे रविजी भन्नुहोस्, चाहे हर्क साम्पाङ भन्नुहोस्, उहाँहरू कुनै नीति कार्यक्रम अथवा सिद्धान्तका आधारमा आउनुभएको होइन।
नयाँ दल खोल्नको लागि बालेन शाह तम तयार भएर बस्नु भएको छ। हर्क साम्पाङहरू, गोपी हमालहरू बाहिर आइसके,
These all are the flukes. अब कुरा के हो भने नेपालको लिडरसिप आफ्टर जीपी कोइराला र सुशील दाई पछाडि आइपुग्दा तपाईँ कस्तो भयो भने अब यो टोटल ओभरअलमा चाहिँ हाम्रो पनि काङ्ग्रेसको लिडरसिपमा समस्या भयो र नेताहरूले धेरै भ्रष्टाचार गरे, लुटे, देश लुटे भन्ने जनतालाई परेको छ। तपाईँले जति होइन भने पनि जनताले त्यही बुझ्छ। स्वयं मैले त्यही बुझेर बसेको छु। केही मान्छेहरूले यो देश सक्न आँटे, लुटे, त्यहाँ दुबईमा जानुहोस्, सबै पार्टीका नेताहरूका त्यहाँ घर भेटिन्छन् है। त्यो घर फेरि 5 करोडका 2 करोडका होइन, 50-50 करोडका भिल्लाहरू, रोल्स रोय उनका चाहिँ यो भाइहरू भतिजाहरू सालीहरू चढेर, रोल्स रोय चढेर, फरारी चढेर त्यहाँ यी दुबई 4 घन्टा पर त्यहाँ लाखौँ नेपाली छन्।
नेताहरूको त्यति धेरै सम्पत्ति छ है दुबईमा।
होइन भने सोधेर आउनुहोस्, तपाईँले एउटा एक महिना रिपोर्टिङ गरेर नि हुन्छ, भिडियो पर भने 15वटा घर मै देखाइदिउँ होला। अनि देश लुट्ने काम केही मुठीभर मान्छेहरूले गरे, कर्मचारीको ब्युरोक्रेसीले पनि त्यो गर्यो, इमान्दार कोही भएन मुलुकप्रति। यो दूरदराजमा भएका जनताप्रतिको चिन्ता कसैलाई छैन, न यिनलाई थाहा छ। आजको म त आफ्नै नेताबाट सुरु गर्छु, आजको हाम्रो नेताहरूलाई, काङ्ग्रेसका नेताहरू पनि, अरू एमालेका नेताहरू पनि, अरू अरू पार्टीका सबै पार्टीका नेताहरूका मुख्य केही मान्छेहरूलाई अहिलेको नेपालको स्थिति फिल नहुन सक्छ है। याद गर्नुहोस् म के भन्दैछु। अम्लो काट्दा दुख्ने कुरा हुन्छ नि, मेरो अम्लो काट्दा मलाई दुख्छ क्या, बुझ्नुभयो? बुझ्नुभयो नि? तपाईँले अन्डरस्ट्यान्ड गर्नु बुझ्नुहुन्छ, तर दुख्न त मलाई दुख्छ नि। यो दुखेको पीडा चाहिँ थाहा छैन क्या नि जनतालाई, के छ हालत थाहा छैन। नै बनाइदिनु पर्दैन यार, इन्सुरेन्स 5 लाख बनाइदिने, कभर हुन्छ। बच्चाहरूलाई पढ्नको निम्ति चाहिँ दुई दुई सफ्ट लोन दिने, ल पढ, 4 लाख बच्चा वार्षिक पढ, इन्जिनियर बन्ने कि डाक्टर के हो लोनतिर, के को छात्रवृत्ति? छात्रवृत्ति जम्मै क्यान्सल गरिदिनुपर्छ। छात्रवृत्ति त अहिले नेपालको छात्रवृत्ति प्रब्लम भयो हामीलाई। टिचिङ अस्पतालमा डाक्टर बनाउन अरबौँ खर्च गर्नुहुन्छ, त्यो पढेको मान्छे 90% चाहिँ अमेरिका जान्छ, के काम? छात्रवृत्ति सिस्टम क्यान्सल गरेर नसक्ने मान्छेहरूका निम्ति, क्यापेबल मान्छेहरूका निम्ति सफ्ट लोन दिने, 20-25 वर्ष देशभित्र काम गर भने त्यसलाई फ्री गरिदिने, विदेश जान्छ भने हाम्रो भाइ छोरी हो होइन, छोराहरू छोरीहरू हुन्, उनीहरूले चाहिँ लोन तिर्छन्, साउ ब्याज तिर्छन्, जान्छन्, पढ्ने अवसर दिनु पर्यो।
अब भारतको लोकसभाको निर्वाचनमा के होला जाँदा जाँदा ठ्याक्कै भन्नुहोस् त, फोरकास्ट गर्नुहोस् त।
अहिले हेर्दा हेर्दा अब नरेन्द्र मोदी बीजेपीको नेतृत्वले त्यहाँ जित्छ अब भन्ने नै आइरहेछ
मोदीको उदय भइराखेको छ नि, किन, के कारणले भारतीय राजनीतिमा
होइन। यस्तो छ नि नरेन्द्र मोदीको अब तपाईँ उहाँको स्टाइल हेर्नुहोस् न, अब भारतलाई कहाँबाट कहाँ पुऱ्याउनु भयो अहिले, पुऱ्याउनु भएन, अब त थर्ड इकोनोमीमा लाँदै हुनुहुन्छ। नेता त त्यस्तो हुनुपर्छ। हाम्रा निम्ति मोदी फाप सिद्ध भएन होला, उहाँ फाप सिद्ध हुनु भएन किन नेपालसँग टसल बढ्यो। नरेन्द्र मोदीको पालामा किन टसल बढ्यो त्यो नेताहरूले बुझ्ने कुरा हो, मलाई थाहा छैन। हाम्रो निम्ति चाहिँ नरेन्द्र मोदीको काल नेपाली जनताका निम्ति राम्रो रहेन, राम्रो रहेको देखिँदैन क्या। बरु जवाहरलाल नेहरूको पाला हाम्रो लागि राम्रो रहेको देखिन्छ, यो देशका निम्ति नेपाली जनताका निम्ति त्यस्तो देखियो। सायद अब उहाँहरू हिन्दुत्व चाहनुहुन्थ्यो कि नेपालमा, त्यो नभएर असन्तुष्टि भएको हो कि के हो त्यो मैले बुझेको विषय होइन, तर मैले देखेको विषय बोलिदिएको हो। तर भारतीय नागरिक भएर तपाईँ हेर्नुहुन्छ भने त नरेन्द्र मोदीले त भारतको इमेज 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 क्या कहाँ पुर्यायो भन्नुहोस् त, इकोनोमीलाई कहाँ पुर्यायो भन्नुहोस् त। राम राम राम, ल हेर्नुहोस् न उनका छोराछोरी छन्, भएकी श्रीमती पनि चाहिँ त्यागेर साधु भएर हिँड्नु भएको छ उहाँ होइन। अब मैले सुनेको त केदारनाथमा उहाँले चाहिँ बिल्डिङ बनाइरहनु भएको छ अहिले। अब उहाँ त रिटायर भएर त्यहाँ गएर हुन्छ नि, त्यहाँ बसेर मेडिटेसन गरेर चाहिँ आत्मत्याग गर्ने, मृत्युवरण गर्ने भन्ने छ भन्ने मैले सुनेको छु, हो होइन थाहा छैन मलाई। तर अब त्यस्तो लिडरहरू सधैँ जन्मिँदैन। नरेन्द्र मोदी एउटा युगले एउटा समयले जन्माएको, महात्मा गान्धी एउटा समयले जन्माएको, मण्डेला एउटा समयले जन्माएको, हाम्रोमा चाहिँ गणेश मान्जी, किसुनजीहरू, बीपी कोइरालाहरू एउटा समयले जन्माएको, मदन भण्डारी एउटा समयले जन्माएको नेता हो। भविष्यले केपी ओलीका बारेमा नै पोजिटिभ व्याख्या गर्छ, हेरिराख्नु होला तपाईँ, नेगेटिभ गर्दैन व्याख्या। हाम्रो इतिहासमा केपी ओलीको आजको स्थितिमा सुनौलो अक्षरले लेखिनेवाला छ, यो चाहिँ म तपाईँलाई भनिदिन्छु। उहाँ के क्वालिटी छ कि। यहाँ त कस्तो छ भने हाम्रै पार्टीभित्र हामीलाई हिजो गिरफ्तार चाहिँ हाम्रै नेताहरूले गराएको होइन र प्रचण्डजीले गराएको होइन नि मलाई गिरफ्तार। हाम्रो पार्टीभित्र हाम्रो पार्टी चाहिँ एरेस्ट गराउँछ, केपी ओली चाहिँ त्यो सुनिल शर्मालाई छोड भन्छन्। ल हेर्नुहोस् त, हे राम, यो डाडुमा पानी तताएर मर्नुपर्ने स्थिति हो नि हाम्रो।
अहिले केपी शर्मा ओली साझा नेता बन्नुभयो सबैको होइन?
होइन, केपी शर्मा ओली नेपालको लिडर हो होला, हो भन्नुपर्छ। त्यो लिडर्स हो भन्ने उहाँले त्यो क्षमता राख्नुहुन्छ, राख्नुभयो। त्यो चाहिँ हिजो बीपी कोइरालाहरूले राख्नुहुन्थ्यो, अब त्यो हाइटमा त उहाँ अहिले पुग्नु भएको छैन, बीपी कोइराला त अर्कै चिज भयो, अद्भुत चिज भयो होइन। तर अब गिरिजाबाबु पछाडिको एउटा छ नि प्यारेन्ट्स, समहाउ एउटा प्यारेन्ट्सको रूपमा केपी ओलीले आफूलाई इस्टाब्लिस गरिरहेको अवस्था नै हो, होइन भन्नु हुँदैन।
ठ्याक्कै बिआरआई आजको आवश्यकता हो कि यो देश र जनताको लागि?
अब यो
लोनमा लिने कि अनुदानमा?
होइन, सुन्नुहोस् न, हामीले यस्ता ठुला देशहरूसँग लोन लिने होइन भन्ने हो। चाइनिजहरूलाई हामीले भन्न सक्नुपर्छ। मिस्टर प्रेसिडेन्ट सी जिनपिङलाई भन्नु पऱ्यो, प्रचण्डले गएर चाकडी गरेर हुँदैन। तपाईँको हृदयबाट हामीलाई प्रेम र सद्भाव चाहियो। तपाईँको चाङ्गाको एउटा बिल्डिङ बनाएर पैसा हामीलाई दिँदा हाम्रो त यहाँ 5000 किलोमिटर बाटा बन्छन्। त्यस कारणले यो माओको पालामा माओले हामीलाई माया गर्थे नि त। हिमाल नै तपाईँ हिमालमा विवाद थिएन, बीपी कोइरालाले गएर माओलाई कन्भिन्स गरेर सगरमाथा लिया होइन। सगरमाथा लिन सक्ने नेता त यहीँ हामीले जन्मायौँ, यही देशले पैदा गर्यो। त्यो किन सम्भव थियो भने बीपी कोइरालाले गुलामी गर्नु भएन। बीपी कोइराला अन्तर्राष्ट्रिय एजेन्ट हुनुहुन्न थियो, तर अहिलेका प्रचण्ड अन्तर्राष्ट्रिय दलाल हुन्। त्यस कारणले उनले यो दम राख्दैनन्। होइन भने हिमाल लिन सक्ने मान्छे हामी, सगरमाथा हामी लिन सक्ने मान्छे, चारवटा बाटा चाइनिजसँग लिन सकिँदैन, इन्डियनसँग लिन सकिँदैन। मलाई दिनुहोस् न यो टास्क, ल म ल्याइदिन्छु, च्यालेन्ज भयो। ल राज्यले मलाई एपोइन्ट गरोस्, मलाई एज अ पार्लियामेन्ट्री मेम्बर मलाई डायलगको अथोरिटी दियोस्, दिल्ली गएर हुन्छ कि उता गएर हुन्छ कि अमेरिका गएर हुन्छ, पैसा ल्याइन्छ क्या साथी, अरब गएर हुन्छ कि। तर दलाली गर्नलाई फुर्सद छैन, यिनलाई पैसा कमाउन फुर्सद छैन, कहाँ लाने हुन् कहाँ राख्ने हुन्, यो अर्को पुस्तालाई काम लाग्दैन भन्ने कुरा यिनलाई थाहै छैन, बुझ्नुभयो। त्यसका निम्ति यो हरि छ नि, हरि हृदय सफा चाहिन्छ क्या, कालो हृदयबाट हुँदैन त्यो।
त्यसो चिनबाट ऋण चाहिँ लिनु हुँदैन भन्ने पक्ष
होइन, ऋण चिन र भारत भन्ने भएन क्या। ऋण लिन हुन्छ, के का लागि हुन्छ भन्दाखेरि हाम्रो बच्चा पढाउनलाई हामी ऋण लियौँ, त्यो बच्चाले तिर्छ, ल्याउँ त। हामी 1 लाख डाक्टर, 1 लाख इन्जिनियर, 1 लाख IT expert यस्तो बनाइदिउँ, 1 लाख सिए वार्षिक रूपमा पढ्न जाने देशभरिका दूरदराजका जम्मै हुम्लादेखिका बच्चा आएर पढ्छन्, होस्टेल बस्छन्, खाना पकाउन सब दिउँ, त्यसको निम्ति ऋण लिउँ। तर म तपाईँलाई बताइदिउँ, अझ बताइदिउँ इन्ट्रेस्टिङ कुरा, देशभरिका अस्पताल बनाउने भन्ने टेन्डर यहाँबाट लाउने, बिल्डिङमा बनाएको छ 30% कमिसन यहाँ आएको छ, डाक्टर पठाएको छैन। मुगुको जिल्ला अस्पतालमा आज एमबिबिएस डाक्टर छैन यार। यो प्रचण्डलाई थाहा छैन यो कुरा? हँ, प्रचण्ड भन्ने मान्छेलाई, यो देशको प्रधानमन्त्रीलाई थाहा छ कि छैन? यो टिभीबाट म सोध्न चाहन्छु, मुगुको जिल्ला अस्पतालमा एमबिबिएस डाक्टर छैन, एमडिएमएसको त कुरा छोड्नुहोस्, बिल्डिङ त बने। हुम्लामा एनेस्थेसिया मेसिन सामान्य बेहोस गराउने एउटा हुन्छ नि, 8 लाखको, 10 लाखको, 12 लाखको मेसिन छैन। जनता मर्ने बाहेक अर्को विकल्प छैन। यहाँ खाएर पैसा छन्, मोटा छन्, पैसा उहाँ ज्वाइँले घर किनेको छ, छोरीले के गरेको छ, ऊ अब धेरै कुरा चाहिँ नगाली नगरौँ धेरै।
Thank you so much Sunilji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you very much Sunilji.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.